लाइफमा असफलता भन्ने चिज पनि हुन्छ भन्ने कुरै थाहा थिएन मलाई। गाली खाएपछि ए तिमीहरूको घरमा तिमीहरू बस भनेर अनि म छोडेर हिँडेँ। एकदमै धेरै फुकेको राँगो जस्तो भइयो होइन। उहाँहरू चाहिँ मर्न हिँड्यो भनेर पुरै उतातिर खोज्न जान्थ्यो। 2 घन्टा भइसक्यो त्यहाँ बसेपछि चाहिँ कोही खोज्न आउँदैन। बिहे नै गर्दिनँ फर्स्ट थिङ, सेकेन्ड थिङ चाहिँ बिहे चाहिँ भयो भने पनि बच्चै पाउँदिनँ भन्नेमा थिएँ क्या। मैले चाहिँ 200 सिसीको बाइक भनेको, बाबाले चाहिँ 100 सिसीको साइनहरू जस्तो एकदम सानो बाइक हुन्छ नि, ठिक्क मेरो साइजलाई मिल्ने खालको। रिलेसन भनेको पनि त्यही हुन्थ्यो कि भेट्न साथ 1-1.5 महिनामा एकदमै ठुलो कन्फ्लिक्ट भइहाल्ने क्या। अब बिहे गरेर अस्ट्रेलिया जाने भनेर हामीहरूले त्यो प्लानहरू गऱ्यौँ। उहाँ अस्ट्रेलिया जानुभयो, म चाहिँ यहीँ फिल्म खेलेर बसेँ। मम्मी बाबालाई त गाह्रै थियो रहेछ, फटाइ काम गरेर जस्तो त लाग्दैन, तर त्यतिखेर पिटाइ खाइन्थ्यो धेरै। मैले पनि प्रपोज गरिदिएँ अब त्यहाँनिर त्यो भेटेकै दिनमा फर्स्ट डेमा होइन, अब मिसेस खड्का बन्ने भए चाहिँ आउँछु भने 15-16 वर्ष हुँदाखेरि हजार हजार 2-2 हजारको मान्छेलाई प्रपोज दिन्थेँ। मेरो सपनै यति थियो, त्यो न्युज आउँछ, त्यो न्युज फेसबुकमा सेयर गर्छु, तिमी भोलि एउटा नाचेको भिडियो लिएर आऊ भनेर फोन आयो। ट्याटु पनि बनाउनु भएको छ, फोटो भएको होइन। भाइ र म गएर फर्स्टमा गएर फर्स्ट सिटको टिकट काटेको कि। सम्पूर्ण अडियन्सेसमा मेरो नमस्कार, म प्रदिप खड्का। आज म के छ नेपालको मेरो कथामा मेरो बाल्यकालदेखि मैले विगतका जे जे पनि सम्झिन सक्छु र आजसम्म आइपुग्दाखेरिको मेरो जर्नी एउटा कथा सेयर गरेको जसरी हजुरहरूसँग म सेयर गर्नेछु। Stay with us. म ललितपुरमै हो जन्मेको। बाल्यकाल त्यस्तो सजिलै थियो किनभने एकदम न्युक्लियर फ्यामिली, त्यस्तो अब हजुरबा हजुरआमाहरू कोही पनि होइसिन्न थियो। सानो फ्यामिली, बाबा मम्मी बहिनी म। अनि पढाइ नै सबैभन्दा इम्पोर्टेन्ट कुरा थियो। अनि छिटो छिटो होमवर्क सकाइदिए पछाडि चाहिँ मुक्ति पाइन्छ भन्ने जस्तो लाग्थ्यो। अनि स्कुलबाट आउन साथ पहिला होमवर्कहरू सकाइदिइहाल्ने अनि खेल्न दौडिने होइन। खेल्ने भन्दै गर्दाखेरि पनि त्यस्तो फुटबल खेल्ने या क्रिकेट फुटबल खेल्ने होइन, अलि अरूहरू हुन्छ नि त्यो भेटाइ खेल्ने, छोइडुङ खेल्ने, चुङ्गी खेल्ने, गुच्चा खेल्ने, त्यस्तो खालको त्यसरी नै बित्यो। त्यस्तो एकदमै मेजर समस्या पनि थिएन, तर एकदमै सुखसहल भन्ने पनि थिएन होइन। एकदम cut to cut, neck to neck, तर हामीलाई रियलाइज हुँदैन थियो। अहिले सोच्दै गर्दाखेरि अब मम्मी बाबालाई त गाह्रै थियो रहेछ, तर हामीलाई त्यो रियलाइज हुन दिएन। तर एक्स्ट्रा भ्यागन लाइफ पनि थिएन। मेरो मम्मी र बाबा चाहिँ एकदम यङ एजमै बिहे गरेर म छिटै जन्मेको होइन। मम्मी 17-18 वर्ष, बाबा 18-19 वर्ष हुँदाखेरि, म्याक्स टु म्याक्स 20 हुँदाखेरि म जन्मिसकेको। अनि त्यो भइसके पछाडि अनि फेरि प्लस गाउँ पनि, गाउँ भनेको चाहिँ हाम्रो लेलेने नै हो, टिका भएर ललितपुर नै हो। अनि एकान्त कुनामा चाहिँ अहिले हो घर होइन। अनि हामी एकान्त कुनामै जन्म्यौँ, हुर्क्यौँ। गाउँ पनि बसिएन किनभने अब छोराछोरीको फ्युचर, पढाइ, त्यो बेलामा त बत्ती पनि थिएन। म सानो सानो हुँदाखेरि चाहिँ पनि गाउँलाई चाहिँ मैले गाउँ भन्दा अँध्यारो घर भन्थेँ अरे, त्यो बत्तीहरू नपुगेको भएर ललितपुरमै पनि होइन। अनि त्यो हिसाबले गाउँ पनि त्यति गइएन। अनि बल्खु मामा घर। अनि सानो एजमै अब फेरि मम्मीहरू चाहिँ भागेर बिहे गरे मम्मीहरू बाबाले। अनि त्यो भएपछि मामा घर पनि अलि हामी 7-8 वर्ष हुने बेलासम्म म मामा घर पनि गएको थिएन। भनेपछि हामी एकदमै धेरै आइसोलेटेड थियो। जे जति थियो बहिनी र मेरो 3 वर्षको ग्याप छ, एज ग्याप। हामी यस्तै सानो बुवा म बाबा मम्मी बहिनी म हामी 4जना थियौँ। अनि चकचके थिएँ, पिटाइ खाइन्थ्यो, त्यस्तै हो। त्यो अहिले त एकदम घरै घर भयो। त्यो बेलामा नखु खोलासम्म, एकान्त कुनादेखि नखु खोलासम्म पुरै फाँट हुन्थ्यो। अनि हामी चाहिँ त्यो परालको कुन्नेहरू लाउँदाखेरि रेस्लिङ खेल्न जान्थ्यौँ। अनि त्यो कुन्यो माड्यो भनेर अब त्यहाँ लखाटिन्थ्यो नि त होइन, गाली खान्थ्यो, कम्प्लेन आउँथ्यो। कसैको घरमा अम्बा फलाएछ भनेदेखि त्यो टिपेर हिँड्थ्यो। अनि त्यस्तो खालको अब के हुनसक्छ, सामान्य चिजहरू नै हो होइन। अनि अहिले सोद्धाखेरि त त्यस्तो एकदमै फटाइ काम गरे जस्तो त लाग्दैन, तर त्यतिखेर पिटाइ खाइन्थ्यो धेरै। सायद त्यो चिजहरू चाहिँ मम्मीहरूलाई मन पर्दैन थियो होला, त्यस्तै सामान्य चिजहरू। अनि अब अनि पढाइ चाहिँ ठिकै थियो, त्यो भएको भएर चाहिँ स्ट्रिक्ट पनि थिएन। खालि कम्प्लेनहरू आयो भने चाहिँ अनि त्यस्तो अलिक जिद्दी थियो होला होइन। एकचोटि के भएको थियो भने ठुलो भइसकेपछि 7-8 वर्ष अझै ठुलो भइसकेपछि होला, मामु घरको बुवा आइसकेको थियो, अहिले त बितिसक्छ। अनि त्यो बेला मलाई मेरो घरको अगाडि चाहिँ बिजुलीको पोल थियो, अनि त्यहाँ बाँधेर पानी परेर त्यहाँ बाँधेर राखिरहेको थियो मलाई होइन, पिटिसकेर बाँधेर राखिरहेको बेलामा मामा घरको बुवा आइसकेछ। अनि त्यो देखेपछि अब त्यो बेला त छोडिदिएँ।
तर मलाई मामाहरूको बुवाले पछिसम्म पनि तेरो मम्मीले अहिले पनि तँलाई बाँधेर पिट्छे भनेर भन्ने ठुलो भइसकेपछि होइन, त्यतिसम्म त्यो मतलब स्ट्रिक्ट क्या घरमा। म एकदमै सानो थिएँ होइन, एक त यङ एज, मम्मी एकदमै यङ हुँदा जन्मेको, अनि त्यसपछि एकदम आइसोलेटेड, घरले पनि नहेरेको, माम घरबाट पनि डिस्टेन्स भएको टाइम परेर होला, अब न्युट्रिसियस फुडहरू पनि नभएर होला, म एकदमै सानो जन्मेको, 2.5 किलोभन्दा पनि एकदमै कम वेटको जन्मेको होइन। अनि हाइट पनि सानो, एकदम फुच्चे क्या। अनि एक हिसाबले भने मेरो क्लासमा सबैभन्दा सानो, अहिले पनि अब हाइट त्यस्तो अब एकदमै वेल बिल्ड ह्युज बिल्ड त छैन होइन, अनि सबैभन्दा सानो। अनि अब क्लासमा त अलिक बुलीहरू हुन्छ नि त, डनहरू जस्तो हुन्छ नि त्यो क्लासमा, मभन्दा अलिक डबल साइजकोहरू, मोटो घाटो अलिक ठुलो ठुलो हाइट भएकोहरू हुन्छ नि त होइन। अनि तर तिनीहरू सबैले सबैलाई एकदमै त्यहाँनिर दुइटा दुइटाको झगडा पर्ने, 8-9को झगडा पर्ने, सानो ठुलोको झगडा पर्ने, टोल टोलको झगडा पर्ने हुन्थ्यो। तर मेरो चाहिँ कस्तो थियो भने यिनीहरू सबैलाई जाँचमा मैले चोर्न दिन पर्थ्यो क्या। अनि यिनीहरू सबैले मलाई चाहिँ दुइटै टिमले, अब त्यहाँ दुइटा फ्याक्सन हुन्छ नि क्लासमा होइन, दुइटा डनहरू अब केटाहरू, त दुइटैले चाहिँ मलाई चाहिँ आफ्नो आफ्नो टिमको सम्झिने होइन। त्यो किनभने यिनीहरूलाई त्यही जाँचमा मैले चोराएर पास गर्नु पर्थ्यो, जो नजिक पर्थ्यो त्यसले त त्यहाँनिर हेर्न पर्ने हुन्थ्यो होइन। अनि त्यसरी मलाई चाहिँ दुईजना डनलाई चाहिँ कन्ट्रोल गरेर राखेको जस्तो हुने क्या, जे भन्यो भने मान्ने। एक्जामको बेलामा पालैपिलो पढ्न आउँथेँ घरमा होइन, यति बजीसम्म यो आउने त्यसपछि यो आउने भन्नेवालाहरू हुन्छ नि होइन। अनि त्यो हिसाबले त्यति धेरै स्कुलमा पनि रमाइलो थियो। अब टिचरले चाहिँ पढ्छ फर्स्ट हुन्छ भनिसके पछाडि टिचरको नजरमा त एकदमै राम्रो स्टुडेन्ट भइहाल्यो।
राम्रो स्टुडेन्ट।
तर अब अनि घरमा चाहिँ कम्प्लेन आयो भने गाली खाने, स्कुलमा कम्प्लेन आउँदैन थियो। स्कुलमा चाहिँ अब क्लासको एज अ मोनिटर हुन्छ या क्याप्टेन हुन्छ के हुन्छ, एकदम रोल मोडल आइडल होइन। अनि त्यही हो, एउटै गुण भनेको पढाइ राम्रो थियो, त्यसले गर्दाखेरि धेरै चिजहरू सहज थियो स्कुलमा पनि, टिचरहरूको नजरमा पनि। मैले 11-12 हुँदाखेरि डेमा साइन्स पढाएको थिएँ, मर्निङमा म्यानेजमेन्ट पढाएको थिएँ होइन। त्यो आफैमा अर्को एउटा अजिब चिज लाग्छ मलाई अहिले सम्झिँदाखेरि। मसँग टियुको सर्टिफिकेट पनि छ, मसँग एचएससिबीको सर्टिफिकेट पनि छ क्या सेम टाइमको होइन।
ओहो।
अनि अर्को चिज भनेको चाहिँ युएस जान्छु भन्ने र मैले लाइफमा असफलता भन्ने चिज पनि हुन्छ भन्ने कुरै थाहा थिएन मलाई। सोचेको कुरा पुग्दैन, गर्न खोजेको कुरा हुँदैन भन्ने कुरै थाहा थिएन 12सम्म।
उम्,
किनभने रुवाबासी गरेर हुन्छ कि झगडा गरेर हुन्छ कि सामदाम जन्दबे जे गरेर हुन्छ पुगिरहेको थियो, किनभने आमा बुवाले स्पोन्सर गरिदिइरहेको थियो सबै चिजहरू। के नै हुन्छ र सपना होइन, जे भयो नि पुग्छ, जे सोचे पनि हुन्छ जस्तो लाग्थ्यो मलाई होइन।
उम्, उम्,
तर मैले जब युएस भिजा अप्लाई गरेँ त्यो पनि मेरो आइडिया थिएन। ऱ्यान्डमली +2को एउटा साथी भेट्यो, म एउटा कलेजमा एडमिसन गरिसकेको थिएँ, मैले 25,000 रुपियाँ मैले बुझाइसकेको थिएँ, त्यहाँनिर क्लास सुरु हुन बाँकी थियो। साथी भेटेँ, के गर्दैछस् भनेको, म त युएस ट्राई गर्दैछु भने। अब मलाई दिमागमा ए युएस ट्राई गर्नुपर्ने रहेछ भनेर त्यस पछाडि म फर्म सम भएर अनि युएसको भिजा लिन थालेँ। अनि मैले के सोचेँ, अब म युएस गइहाल्छु, त्यो 25,000 रुपियाँ त खेर जान्छ भनेर म त्यहाँ गएर झगडा गरेर पैसा फिर्ता लिएको मैले। अब मलाई थाहै थिएन रिजेक्सन भन्ने चिज हुन्छ, फेलियर भन्ने चिज हुन्छ। नभए त्यत्रो 3-4 लाखको कोर्स होला, त्यो 20-25 हजार त ब्याकअप पनि त हुन्थ्यो नि होइन। इन्टरभ्यू दिन गएको, सरी भनेर पठाएँ। अरे यो के हो यस्तो, सरी भन्ने पनि हुन्छ, मिल्दैन संसारमा गर्न मिल्दैन भन्ने चिज पनि हुन्छ र भन्ने कुरा रियलाइज भएको त्यहाँनिर होइन। यो त पक्का केही मिस्टेक भयो होला भनेर अर्को हप्ता फेरि गएको म होइन। एक हप्तापछि गएको, केही चेन्जेस छ भने केही पनि चेन्जेस छैन भने सरी भने 30 सेकेन्डमा सकिन्छ इन्टरभ्यू त होइन। अब त अन्यल भयो नि त, अर्को क्लास सुरु भइसक्यो। राम्रै एस कलेजमा एडमिसन भएको थियो मेरो, एस भनेको one of the most reputed college.
उम्,
अनि गएर त्यहाँ पुरा पैसा फिर्ता लिएर आइसकेँ मैले होइन। कतिले इन्टरभ्यू दिएर बल्ल बल्ल 30-35 जना छानिएको हुन्छ, एडमिसन भइसकेको छ।
उम्,
त्यहाँबाट गएर मैले पैसा फिर्ता मागेर ल्याइरहेको छु। त्यो त अब फर्म सम भर्न पऱ्यो भने घरबाट माग्ने भन्दा पनि त्यो पैसा यता चलाउने भन्ने भयो होइन। अब त्यो बेलाबाट चाहिँ अब त्यो चाहिँ मेरो फ्यामिलीले गर्न नसक्ने चिज भयो नि त होइन।
हजुर।
त्यहाँदेखि चाहिँ अनि रियल वर्ल्ड मैले एक्सपिरियन्स गरेको, फेलियर, सोचेको कुरा हुँदैन, चाहेको कुरा हुँदैन, हाम्रो कन्ट्रोलमा सबै चिजहरू छैन भन्ने कुरा चाहिँ मलाई त्यहाँबाट सिकाउँछ होइन। अहिले त एकदमै सानो एजमा एकदम रिलेसन, गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेको देखिरहेको छु 7-8तिर, अझै त्योभन्दा नि अगाडिबाटै होइन। टिकटकतिर हेर्ने हो भने त झन् सानो सानोमै पनि देखिरहेको छ। तर हामी चाहिँ 9-10 पढ्ने बेलासम्म पनि केटीहरू बसेको बेन्चमै नबस्ने, अब त्यो बोल्ने ओर्ने भन्ने त परको कुरा भयो होइन। अब त्यो जिस्काउँथ्यो नि त होइन। अनि एकदम अनि घरमा त्यत्तिकै स्ट्रिक्ट, ल्यान्डलाइन हुन्थ्यो। कहाँबाट 9मा म अर्को स्कुलमा जाँदाखेरि चाहिँ एकजना हुनुहुन्थ्यो, उहाँलाई चाहिँ फोन नम्बर दिइयो होइन। अब उहाँले पनि माग्नुभयो, त्यो पनि रमाइलो इन्सिडेन्ट छ। दिनभरि अब हामी त्यो इभेन्टमा थियौँ, अनि अब बोल्न सक्ने आँट त भएन। अनि लास्टमा 5 बजीतिर त्यो अब फर्किने बेलातिर चाहिँ म यता के साथीहरूसँगै थिएँ अर्को स्कुलको, उहाँले चाहिँ फोटो खिचिदिनु न भन्नुभयो। त्यो बेला अर्को खालको क्यामेरा थियो, डिजिटलवाला क्यामेरा होइन, मेरो साथी थियो। अनि उसले चाहिँ गयो, अनि त्यसपछि तपाईँले होइन उसले खिचिदिनु न भनेर मलाई पोइन्ट गर्यो कि। अनि हामी चाहिँ दिनभरि चाहिँ हामी त्यस्तै गफ गरिरहेको थियौँ क्या, अब को राम्रो को के, अर्को अर्को स्कुलको थियो नि त। अनि ठ्याक्क मलाई बोलायो, अनि मैले फोटो खिचेँ। फोटो खिचिसके पछाडि लकिली फर्किने गाडी फेरि एउटै भएछ। अनि हामी त्यहाँ बसमा चाहिँ फोन नम्बर सेयर गरियो, ल्यान्डलाइन थियो। अनि उहाँको चाहिँ सन्डे स्कुल छुट्टी हुँदो रहेछ, मेरो सन्डे स्कुल लाग्थ्यो। दिउँसो फोन गर्नुभएछ, तर अब मम्मीले उठायो। म बेलुका 5 बजी घर आउँदा त यस्तरी हेरेर चाहिँ आज पक्का कुटाइ खाने दिन हो यो भन्ने थाहा भइसक्यो होइन। अनि ठ्याक्क फेरि 4-5 बजी आउँछ भनेछ, म पुगेको 5-10 मिनटमा फोन आइहाल्यो त्यहाँनिर होइन। अनि फ्राइडे जस्तोको त्यो प्रोग्राम थियो, सन्डे फोन आयो। अनि फोन उठाएपछि ठ्याक्क अनि मम्मी यहाँ, म यहाँ फोन उठाएँ, ल्यान्डलाइन हेलो भने उताबाट यसरी हेरिरहेको छ नि त होइन, 9-10 पढ्ने बेला हो कि। अनि उताबाट बोलेँ, अनि त्यसपछि हेलो मलाई टन्सिल आएको छ, म बोल्न मिल्दैन, अबदेखि फोन नगर मलाई भनेर मैले राखेँ। त्यो बेला मलाई एकदमै धेरै टन्सिल आउँथ्यो कि, त्यो चिसो लाग्ने, इम्युनिटी अलिकति विक भएर पनि होला, एकदम धेरै धेरै बिरामी हुन्थ्यो कि सानसानोमा। अनि त्यस पछाडि उहाँसँग सम्पर्क भएन होइन। त्यो अलिकति अलिकति त्यो स्टार्ट हुन्थ्यो कि के हुन्थ्यो, अहिले पनि अब I wonder, अब एज अ गुड फ्रेन्ड मात्र भइन्थ्यो कि के भइन्थ्यो, तर त्यो त्यहीँ च्याप्टर क्लोज भयो। 10सम्म पनि भएन। अब अरूहरूको चाहिँ साथीहरूको अब रिलेसनहरू हुन्थ्यो, अनि अब मेरो त कहिले पनि हुँदैन, यो मेरो घर यति स्ट्रिक्ट छ अब हुँदैन भन्ने भयो। 11-12मा गएपछि अलिकति फ्रिडम भयो, तर पनि म प्रसादी पढेको, प्रसादी आफैमा एकदम स्ट्रिक्ट। अनि प्रसादीको अब भ्यालेन्टाइनमा चाहिँ अलिकति एक दुईवटा त्यस्तो रमाइलो किस्साहरू छ। त्यो बाहेक +2 पछाडि त फेरि म यसरी बिजी भएँ कि यो टिभीहरूतिर, अनि त्यस्तो धेरै स्ट्रङ रिलेसनसिपहरू भन्ने भएन। एसएलसी त मेरो डिस्टिङसन आयो, 81-82% कति आएछ। तर त्यो बेलामा नि ठुलो प्रेसर थियो, पढाइ राम्रो, अनि त्यसपछि तर स्कुलको 7th 8th ब्याचसम्म कसैको पनि डिस्टिङसन नआएको। अनि जम्मैले के भने प्रदीपको त डिस्टिङसन आउँछ, प्रदीपको त डिस्टिङसन आउँछ भन्ने होइन। अनि त्यो म्याथको टिचर, साइन्सको टिचरहरूले पनि ए प्रदीपले चाहिँ अब रेकर्ड हुन्छ हाम्रो स्कुलको भन्ने। अनि हाम्रो फेरि म एकदमै त्यो अल्छी टाइपको मान्छे हुन्छ नि, सकेसम्म त्यो गर्न नपरे हुन्थ्यो हुन्छ नि होइन। अनि मेहनत, अनि त्यसपछि जस्तै मानौँ म्याथ्समा चाहिँ 100वटा प्रब्लम एभ्री डे गर्न लाउनुहुन्थ्यो क्या सरले। 2 मार्क्सको 40-50वटा, 4 मार्क्सको 40-50वटा जस्तो गरेर 100वटा प्रब्लम एभ्री डे गर्नुपर्ने हुन्थ्यो म्याथको। अनि हामीले गर्थ्यौँ। म के गर्थेँ भने सरले सट्टै हेरेर लास्टमा साइन हान्नुहुन्थ्यो कि, अनि म त्यो लास्ट पेज च्यातेर फेरि त्यो एक पेज मात्रै गर्थेँ क्या, भोलिपल्ट लगेर दिँदाखेरि फेरि साइन हेरेर फेरि लास्टमा साइन हान्नुहुन्थ्यो होइन। 2-4 चोटिपछि थाहा पाउनु भयो होइन। अनि अब एभ्री पेजमा यसरी चेक हान्न, राइट हान्न थाल्नु भयो होइन। त्यसपछि मैले फेरि के आइडिया लगाएँ, 1 3 7 15 20 गरेर त्यो बिचको त अब 1 2 3 4 त गन्दैन, फेरि पेजमा टिक मात्र लाग्छ, त्यस्तो त्यो पनि पत्ता लगाएको छ सरले होइन। अनि त्यो सरले चाहिँ अब एकदमै धेरै पेल्ने क्या मलाई। अनि म्याथ्सको अनि साइन्सको टिचरहरूले पनि त्यस्तो एकदमै पेल्ने, मलाई रिस उठ्थ्यो एकदमै धेरै। तर मलाई के लाग्थ्यो नि, सबैजनाले एकदमै धेरै विश्वास राखेको छ। अनि म राति 11 बजीसम्म पढ्थेँ, बिहान 3 बजी उठेर पढ्थेँ, बत्ती सत्ती हुँदैन थियो, त्यो जे जे छ अब इमर्जेन्सी लाइटहरू त्यस्तो बाली बाली पढिन्थ्यो। 63को एसएलसी हो। मलाई पढ्न इन्ट्रेस्ट लागेर होइन, तर म माथि कसैले चाहिँ विश्वास राखेको छ, म फेल भएँ भने चाहिँ उहाँहरूको विश्वास टुट्छ होइन। अनि मैले त उनीहरूलाई चाहिँ उनीहरूको कन्फिडेन्स, उनीहरूको म प्रतिको विश्वास बचाउन पनि पढ्न पर्ने बाध्यता भएको क्या। त्यो नभए त हुन्छ नि, ए सबतिर प्रदीपले गरिहाल्छ नि, प्रदीपले गरिहाल्छ नि भनेको छ। अनि I didn't want to let them down. अनि यो त बेइज्जतै हुन्छ, मेरो मात्रै बेइज्जत भए त केही थिएन, मलाई त केही गर्नै छैन, अरूको पनि बेइज्जत हुन्छ, स्कुलको बेइज्जत हुन्छ भनेर म पढेँ, एकदम घोटेर पढेँ।
सबैको।
अनि एसएलसीको रिजल्टको दिन त म सुतिरहेको थिएँ बिहान 5 बजीतिर। अनि मलाई त वास्तै थिएन त्यो पढाइ। अहिले पनि म खासै धेरै एकदमै त्यो पढेको मैले भन्ने हो भनेदेखि फोर्सफुल्ली पढाएको क्या, एकदमै इन्ट्रेस्ट लगाएर पढाए पनि होइन। अनि फोन आयो 5 बजे, त्यही म्याथ सरको फोन आयो, सबभन्दा खुसी उहाँ हुनुहुन्थ्यो कि। अनि मैले सोचेँ ए मेरै भलाइको लागि रहेछ त्यो बेलामा त्यस्तो प्रेसर दिएको भने जस्तो लाग्छ अहिले सम्झिँदाखेरि। त्यस्तै थियो मेरो एसएलसीको। मलाई त पढ्नै मन नलाग्ने होइन। अनि म इन्डिया गएँ त्यस पछाडि, एसएलसी पछाडि बेङ्गलोर गएँ। फर्केर आउँदाखेरि त एन्ट्रान्स एक्जामहरू सब बन्द भइसकेको छ, त्यो राम्रो राम्रो कलेजकोहरू कहीँ छैन एन्ट्रान्स होइन। अनि अब त त्यो राम्रो कलेजहरू सबै प्याक क्या। अब मेरोतिरको राम्रो भनेको चाहिँ प्रसादी, युनाइटेड, अनि त्यसपछि आइन्स्टाइन या व्हाइट हाउस बानेश्वरसम्म आउने हो भनेदेखि होइन। अब यता ब्रिटिस गोर्खा कलेजहरू थियो महाराजगञ्ज साइडतिर होला सायद। ठुल्ठुलो कलेज भनेको ललितपुरको हाम्रो लागि त्यो थियो।
सबतिर एन्ट्रान्स प्याक भइसक्यो। अब 2000 3000ले दिँदाखेरि जम्मा 80 जना, दुई ब्याच 100 जना 200 जना त सेलेक्ट हुन्थ्यो। म फर्केर आउँदा सब बन्द। अनि अब कहाँ पढ्ने के पढ्ने अन्यलै थियो। अनि प्लस मेरो दिमागमा चाहिँ के थियो भने अब गाइड गर्ने मान्छे कोही भएन, मम्मी बाबा त्यस्तो पढे लेखेको भइसक्नु थियो, के गर्ने कसो गर्ने भन्ने नै थाहा थिएन होइन। अनि मलाई चाहिँ के लाग्यो भने साइन्स पढे पछाडि चाहिँ अब डक्टर बन्नुपर्छ या इन्जिनियर बन्नुपर्ने हुन्छ। अनि डक्टर इन्जिनियर बन्यो भनेदेखि चाहिँ एभ्रिडे क्लिनिक जानुपर्छ, एभ्रिडे अफिस जानुपर्छ, यो चाहिँ एकदम गाह्रो काम हो, यो चाहिँ अब गर्नुहुन्न, साइन्स चाहिँ पढ्नुहुन्न भन्ने भएपछि अनि यो डक्टर इन्जिनियरहरूलाई म्यानेज गर्ने त म्यानेजर हुन्छ, अब हस्पिटल पनि म्यानेजमेन्टले चलाउँछ, अफिस पनि म्यानेजमेन्ट, त्योभन्दा इजी चिज चाहिँ म्यानेजमेन्ट हो भन्ने भएपछि म चाहिँ म्यानेजमेन्ट पढ्छु भनेर सोचेको थिएँ। अनि तर अब सबै इन्ट्रान्सहरू बन्द। लक्किली के भयो भने म जुन प्रोग्राममा गएको थिएँ इन्डियाको, त्यो चाहिँ साई बाबाको प्रोग्राम थियो, सत्य साई बाबाको बेङ्गलोरको चाहिँ वर्ल्ड युथ कन्फरेन्स थियो। अनि त्यो कन्फरेन्समा चाहिँ अब म चाहिँ वेद पाठहरू गर्थेँ क्या, 6-7देखि नै म चाहिँ बाल विकास जान्थेँ। अनि मलाई वेदहरू अनि त्यो धार्मिक ग्रन्थका कुराहरू म लगभग 4-5 वर्षदेखि त्यसमा इन्डल्ज थिएँ। शिवरात्रिमा रातभरि भजन हुन्थ्यो, पशुपतिमा वेद पाठहरू हुन्थ्यो। अनि म त्यसको लागि बेङ्गलोर गएको। हाम्रो प्रसादीको प्रिन्सिपल सर चाहिँ साईबाबाको ठुलो भक्त हुनुहुँदो रहेछ। अब प्रसादी त्यो बेलाको त one of the most reputed college अहिले पनि छ होइन। अनि उहाँले थाहा पाउनु भएछ साईबाबाको प्रोग्राममा गएको कारणले डिस्टिङसन आएको मान्छेको एन्ट्रान्स दिन पाएन भनेर। त्यत्रो 4000 4500 दिएर एन्ट्रान्स दिँदाखेरि पनि एडमिसन नपाउने ठाउँमा म सकिसके पछाडि 41 हो मेरो रोल नम्बर, 40 जनाको क्लासमा मलाई चाहिँ एउटा इक्जाम लिएर 41 रोल नम्बर भएर पनि हालिदिनु भयो क्या।
राख्यो। ओहो।
अनि भनेको चाहिँ ट्रस्ट अनि लक्की भनौँ न। अहिले पनि मेरो धेरै चिजहरू त्यस्तै हुन्छ कि लास्ट मिनटमा मलाई जे चाहिएको छ त्यो भएर आउँछ, आफै मिल्दै आउँछ जस्तो लाग्छ। अनि त्यो बेलामा पनि त्यो पनि अचम्म चिज हो क्या।
भयो।
प्रसादीमा 41 रोल नम्बर भएर पनि मेरो एडमिसन भएको छ क्लास सुरु भइसकेपछि। खै मलाई पनि अचम्म लाग्छ, जस्तै मलाई फिल्म खेल्न रहर भयो होइन, त्यो बेलासम्म मेरो दिमागमा आइडिया छैन, फिल्म खेलियो होइन। अब इन्डियामा गएर हिन्दीमा बनाउने रहर भयो, त्यो पनि भयो होइन।
त्यो पनि भयो।
अनि अब त्यस्तो हुने क्या। अब त्यसलाई संस्थागत गर्ने बचाउने मात्रै रहर छ। अब त्यस्तो खासै ठुलो चिज भन्दा नि नेपाली फिल्म इन्डस्ट्रीको चाहिँ अब पहिला चाहिँ मलाई मेरो आइडेन्टिटीको कुरा आएको थियो। हामी इन्डिया जाँदै गर्दाखेरि ए नेपालमा पनि फिल्म बन्छ र भन्ने भएपछि जुन इन्डस्ट्रीकै आइडेन्टिटी छैन, जुन देशकै आइडेन्टिटी वर्ल्ड वाइड भएको छैन भने त्यसको एउटा क्षेत्रकै एउटा व्यक्तिको आइडेन्टिटी त हुने सम्भावनै भएन। भनेपछि सर्वप्रथम फिल्म इन्डस्ट्रीको आइडेन्टिटी होस्, नेपालको आइडेन्टिटी होस्, अनि नेपालको फिल्म इन्डस्ट्रीको, नेपाली फिल्म इन्डस्ट्रीको एउटा एक्टर भन्दाखेरि बल्ल मेरो औचित्य हुने भयो नि होइन। अब नेपालीहरूले त सबैले माया गर्नु भएको छ। अब मेनिफेस्टै गर्ने भने चाहिँ नेपाल वर्ल्ड वाइड रेकग्नाइज होस्, नेपाली फिल्म इन्डस्ट्री ग्लोबल प्रस्पेक्टमा रेकग्नाइज होस् र त्यसभित्रको एउटा वान अफ the एकदमै एप्रिसिएटेड कलाकार भनियोस्, त्यही नै हो। 11-12मा त 17-18वटा अब त्यो लभ एट फर्स्ट साइट हुँदै गयो। अब त्यो किनभने एकदमै धेरै फुकेको राँगो जस्तो भइयो होइन त्यो बेलामा त भन्छ नि होइन। त्यो त्यस पछाडि म पूर्व पश्चिम इलामदेखि यता नेपालगञ्जसम्म बाइकै बाइकमा डुल्याएको छु। अनि यस्तो फ्रिडम भयो कि त्यो बाइक किन्यो अनि केटाहरू पनि नयाँ नयाँ जम्मा भयो, अनि घरमा अब डर लाग्न पनि छोड्यो। एसएलसी पछि त म घर छोडेर भागेको, त्यो पनि एकदमै रमाइलो छ। गाली गरेको गरेको गर्ने, गरेको गरेकै गर्ने घरमा होइन। धेरै मेहनतहरू त गर्न परेन, अब जाँचको बेलामा एक्जामको बेलामा पास सास भइहाल्थ्यो। त्यसमा नि 11-12 डिस्टिङसनै आउँथ्यो मेरो 11-12को बेलामा पनि। तर बाइक भयो कि, अनि बाइक भइसकेपछि 11 बजे कलेज छुट्टी भएपछि के गर्नु त अब, ए बेतन्डा दौडिने नै भयो नि त। अनि भ्याकेसनहरूको बेलामा दौडिने, अनि अलिक गाली खाइयो एसएलसी पछाडि। के कन्टेक्स्ट हो मैले बिर्सेँ। गाली खाएपछि ए तिमीहरूको घरमा तिमीहरू बस भनेर अनि म छोडेर हिँडेँ।
कहाँ जानु?
म त्यही नखुको त्यो नखु चोबार त्यो पुलहरू छ नि, त्यो साइडमा चाहिँ आत्महत्या गर्नु गयो छोरा भनेर खोज्न जानुभएको छ उहाँहरू चाहिँ। त्यो जलविनायकको पुल छ क्या, त्यहाँबाट हाम फाल्न गयो त्यो भनेर खोज्न। त्यो ए याद आयो, बाइक किन्दैन भनेर, बाइक किन्दैन भनेर।
ए।
अनि त्यसपछि त अनि ए यस्तो भएको थियो, लभकै कुराको आन्सर हो त्यो। भ्यालेन्टाइन डे थियो। अनि त्यसपछि मैले गिफ्ट लिएर थिएँ होइन, अब क्लासमा होइन। अनि त्यसपछि गिफ्ट लिएर जाँदाखेरि चाहिँ हाम्रो प्रसादीमा चाहिँ सबै चेक हुन्छ, ब्याग बडी सबै चेक हुने, भित्र केही लान नपाउने होइन। मैले बाहिर पसलमा राखेको थिएँ। अनि भित्र गएँ, भित्र गइसके पछाडि त्यो स्कुल भयो, मैले केही भनेको छैन, अब सरप्राइज गर्ने भन्ने हुन्छ नि त होइन। अनि क्लास सकेपछि ए उडेर आएर त्यो पसलबाट गिफ्ट लिएर यसो आइपुगेको त उहाँ त अर्को बाइकमा चढेर जानु भएन।
अनि ठ्याक्क दिमागमा के स्ट्राइक भयो भने अब को हो के हो भन्ने कुरा थाहा भएन। पछि सोद्धाखेरि चाहिँ अब ठुलोमामुको छोरा मामा घर जानु थियो यताउता भन्ने एक्सक्युज आयो। तर मेरो दिमाग ए मेरो बाइक नभएर चाहिँ यस्तो भयो, बाइक नभएर चाहिँ यस्तो भयो भन्ने दिमागमा बस्यो। त्यसपछि अब बाइक चाहियो एनी how भन्ने भयो होइन। अनि त्यो बेलामा पल्सर 200 होला सायद होइन, 220, एकदम त्यो हेभी बाइक एकदम पपुलर भइरहेको थियो। अनि घरमा मलाई यो बाइक चाहियो भने जम्मा घरबाट कलेज छ 1.3 किलोमिटर होइन, त्यो रिङ रोड पारेर रिङ रोड वारी छ, त बाइक चाहियो भनेर। त्यही माथि मान्छे यत्रो सानो छ। अनि मम्मीले बाबाले चाहिँ के भन्छ भने त्यसको त टायरै तेरो कम्मर जत्रो छ, तैँले कसरी चलाउँछस्, हुन्न त्यो त भन्ने। अनि 1 किलोमिटर पर कलेज जानलाई बाइक चाहिने, त्यो पनि यत्रो ठुलो, हुन्न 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 भन्ने भयो। अनि म चाहिँ होइन बाइक चाहियो चाहियो, किन चाहियो भन्नेको त रिजन त मलाई मात्र थाहा छ, तर अब घरमा भन्न पनि भएन है। पत्याउँदै मान्दै मानेन। त्यसपछि म घर छोडेर हिँड्थेँ, ल अब चाहिँ म आफै गर्छु भन्ने हिसाबले घर छोडेर हिँडेँ। अनि खास त अब घुर्की मात्रै हो, म मेरो घरबाट यसरी निक्लेपछि यता एउटा मन्दिर छ, मन्दिरमा पार्टी जस्तो छ, अनि यतापट्टि गएपछि चाहिँ नखुतिर जाने बाटो हो क्या। म आएर राइट साइडमा गएर कुरेर बसेँ, अब फकाउन आउँछन् भनेर होइन। उहाँहरू चाहिँ मर्न हिँड्यो भनेर पुरै उतातिर खोज्न जान्छ। 2 घन्टा भइसक्यो त्यहाँ बसेपछि चाहिँ कोही खोज्न आउँदैन। अनि त्यसपछि अब त बेजत भयो, यतिको फर्किने कुरो त भएन। म गएँ त्यहाँ नखुतिर साथीको घरतिर अब होइन, खोज्नै आएन भन्ने भयो। अनि भोलिपल्ट अब भेटिएँ म होइन, भेटेपछि घर ल्याएर ल बाइक किनिदिने भन्नेमा गयो। अनि पछि थाहा पाएँ मैले मर्न हिँड्यो भनेर पुरा चोबार सोबार खोज्न गएको रहेछ त्यहाँनिर पुलतिर, म चाहिँ त्यहीँ थिएँ त्यहाँ खोज्न आउँछ भनेर। अनि भोलिपल्ट के सहमति भयो भने मैले चाहिँ 200 सिसीको बाइक भनेको, बाबाले चाहिँ 100 सिसीको साइनहरू जस्तो एकदम सानो बाइक हुन्छ नि, ठिक्क मेरो साइजलाई मिल्ने खालको भने। अनि हामी सहमतिमा 150को युनिकर्नमा आयौँ, म 50 घट्ने बाबा 50 बढ्ने गरेर 150को युनिकर्न किनेर गइयो कलेज। त्यो कलेज चाहिँ त्यो अब त्यो अनि बाइक आइसक्यो। अनि अब त्यो रिलेसन अब त्यो त अब त्यो एन्ड भइहाल्यो, किनभने मैले बाइक किनाउन मलाई 1-1.5 महिना टाइम लाग्यो होइन। अब त्यो बिचमा त झगडा भएर सिद्धिहालेँ नि। अनि मङ्सिरमा हो क्या मैले बाइक किनेको होइन, फेब्रुअरी भ्यालेन्टाइन भनेपछि त मलाई कति टाइम लाग्यो, मङ्सिर भनेको त डिसेम्बर होइन, अलमोस्ट 7-8 महिनै भएछ त्यो बाइकको लागि झगडा भनेपछि म भाग्नै पर्ने भनेपछि त अलि लामै टाइम झगडा भएछ कि घरमा।
लाग्यो।
त्यसपछि बाइक भयो, फ्रिडम भयो। अनि म धेरै घुमेँ बाइकमा, एकदमै धेरै हिँडेँ। त्यस पछाडि चाहिँ मलाई बाइक चलाउन आउँदैन थियो, किनभने अब त्योभन्दा अगाडि खासै चलाएको पनि थिएन। ल्याएर अरूले ल्याएर राखिदियो घरमा होइन, अब किनेर ल्याएपछि त मलाई चलाउन त आउँदैन नि त। 2 दिन त खालि हेरेर मात्र बसेको छ, त्यो चलाउन त आउँदैन होइन। त्यस पछाडि अब थर्ड डे चाहिँ अब म निकाल्छु भन्ने भयो। अब सबजना घरभरिको मान्छे, त्यो बेलामा फेरि हाम्रो पहिला अब हामीहरू घर थिएन, पछि घर बनियो, घरमा अब रेन्टमा बस्ने अब 3-4 तल्लाको मान्छे सब हेरिरहेछ अब त्यहाँनिर। त्यही बेलामा फेरि त्यो बाटोमा यत्रो खाल्डो खनेर त्यो काठको फल्याक राखेको रहेछ, त्यो यसरी उता पार लानुपर्ने, सब मान्छे हेरिरहेछ। अब उहीँ लगेर त्यो खाल्डोमा खसिहाल्यो बाइक डे वानमा। अब म कति रिस उठ्छ, कति बेइज्जत भएछ होइन, सबलाई गाली गरेर तिमीहरूले हेरेर म खसेको यहाँनिर। अनि त्यस्तो भयो। त्यो पछि त मैले त्यो बाइक त कति ठोकेँ ठोकेँ, त्यो चलाउन नआउने नि त। अनि एकचोटि त्यो बाइककै केसमा कस्तो भएछ भने सामाखुसीमा कसलाई छोड्न गएको थिएँ, आउँदाखेरि चाहिँ त्यो एउटा यहाँनिर माइक्रो सानो थियो कि त्यो बेलामा त बाटो, माइक्रोलाई ओभरटेक गरेर यस्तै ट्याक्सी आएछ, बाटो पुरै ब्लक भयो होइन। म स्पिडमा थिएँ, झ्याप ब्रेक हानेको, बाइक त यसरी भित्तामा गएर कचाके भयो, म चुइँ उडेर गएर ड्याममा लडेँ होइन। अनि हेलमेट थियो, क्लिप पनि थिएन। अनि तर केही भएन, चोटपटक चाहिँ लागेन होइन, टचवुड। अनि त्यसपछि आएर बाइक हेरेँ, चलाउनु खोज्छु त बाइक चाहिँ चल्दैन, के भएछ भनेको त यो यस्तो खालको त्यो अगाडिको के भन्छ त्यसलाई, बाइकको अगाडिकोलाई के भन्छ अरे, सक अब्जर्भर हुन्छ नि, सक अब्जर्भर चाहिँ पचाक्क भएर त्यो टायरैभित्र छिरेछ क्या त्यो इन्जिनको, त्यो त चलन नचल्ने भएछ क्या। सामाखुसीदेखि म ठेल्दै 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 ठेल्दै, तर यो चाहिँ +2 पछाडि होला, किनभने मैले एलिसलाई भेटिसकेको थिएँ त्यो बेलामा। अनि ठेल्दै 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 रातो पुलसम्म आएर एलिसको घरमा आएर एलिस र मैले पैसा चाहिँ जम्मा पारेर बनाउनु लगाएँ। 2 दिन 3 दिन लाग्छ भनेको त्यो बाइक बन्न, 2 दिन 3 दिन म एलिसकोमा बसेर अनि घरै नगइकन बसेर बाइक बनाएर लगेर गएको थिएँ। त्यो मलाई भनेपछि 12को एन्डतिर बाइक किनेँ, अनि 1-1.5 वर्ष चाहिँ त्यस्तो बाइकमा एकदमै धेरै उ भयो, अब एक्सिडेन्ट होइन, ठोक्ने ओर्ने घुम्ने ओर्ने भयो। त्यस्तै त्यस्तै हो। सानैदेखि लभ गर्ने होइन फर्स्ट थिङ, जोसँग हुन्छ त्योसँग बिहे गर्ने हो भन्ने भयो क्या।
पढ्नुपर्छ।
अनि मैले जब भेट्न साथ यो मान्छेसँग बिहे हुनसक्छ कि सक्दैन भन्ने एङ्गलबाट सोच्ने भयो क्या। अनि अब फेरि म एकदमै धेरै त्यो कस्तो खालको भने जिद्दी भनौँ न होइन, अब मलाई चाहियो भने चाहिँ चाहियो वाला, म जसरी पनि गर्छु भन्नेमा जाने। मैले त्यो स्केप गर्दाखेरि पनि 2 वर्ष 3 वर्ष एनी how म फिल्म गरेरै छाड्छु भनेर हिँडेको। अन्त कसैले फिल्म खेलाउँछु भन्यो अनि खेलाएन, त्यस पछाडिबाट म जसरी हुन्छ फिल्म खेल्छु भनेर हिँडाएँ नि त होइन। कसैले त्यो मेरो आइडिया होइन कि फिल्म खेल्छु भन्ने त।
त्यस्तै हो। त्यो बेलामा पनि दिमागमा के हुन्थ्यो नि, गर्छु भने चाहिँ गर्छुवाला बानी व्यवहार त एभ्री डे पनि देखिन्छ नि त होइन, नगरौँ भनेको चिज पनि होइन गर्छु भनेपछि गर्छुवाला हुन्छ नि त। त्यो भएपछि अनि त्यो लङ टर्म नहुने क्या। अब सबैजनाले किन टलरेट गर्छ र बानी होइन। अब अहिले बरु त्यति छैन होला, पहिला त झन् धेरै जिद्दी, एकदमै धेरै रिसाउँथेँ क्या म। एकचोटि त जचाउन पनि लगाएको छ त्यो धेरै रिसायो भनेर कि किन हो त्यस्तो बढी रिसाउने भनेर होइन। अनि म मासु खान्न थिएँ, मैले 10-12 वर्ष मासु छोडेको छु। डक्टरले त्यो मासु छोड्नु यो धेरै रिसायो भने मैले मासु पनि छोडेको छु। त्यो एसएलसी दिने बेलातिर मासु खानु म प्रेमी 2 पछि मात्रै हो मैले अलिकति त्यो बाहिर हिँड्दा हिँड्दा बाह्र नछोड्नु, म त्यो मासु हालेको चौचो पनि खान्न थिएँ, एकदम प्योर भेज थिएँ म त्यो बेलामा।
त्यो रिसाउँछ भनेर चाहिँ कन्ट्रोल गर्नलाई मासु छोड्नु भएको?
त्यतिखेर डक्टरले त्यो मासु नखानु, त्यसले चाहिँ त्यो हर्मोनहरू चाहिँ एग्रेसिभ बनाउँछ, एकदम शाकाहारी शुद्ध शाकाहारी भेजिटेरियन।
एग्रेसिभ बनाउँछ।
म त्यतिखेर त्यो यता यो भजन कीर्तनतिर जाने भन्ने अलिक शान्त हुने खालको थियो होइन। अनि फेरि छोड्नुपर्ने भएको थियो अस्ति अस्ति नै होइन, जोक्स अबाउट। अनि त्यो बेलाको कुरा चाहिँ रिलेसन भनेको पनि त्यही हुन्थ्यो कि भेट्न साथ 1-1.5 महिनामा एकदमै ठुलो कन्फ्लिक्ट भइहाल्ने क्या। अब जस्तै सामान्य कुरामा मैले भनेको भएन हुँदैन कि अब यो चिज लङ टर्म जाँदैन भन्ने खालको फिल हुने क्या होइन। अब त्यो कम्प्रोमाइज हुन्छ, अन्डरस्ट्यान्डिङ हुन्छ, मिल्ने हो भन्ने नि हो नि, यो त हुन्न रहेछ। अब एक त मलाई पहिला सुरु म त के भन्थेँ नि, म बिहे नै गर्दिनँ फर्स्ट थिङ, सेकेन्ड थिङ चाहिँ बिहे चाहिँ भयो भने पनि बच्चै पाउँदिनँ भन्नेमा थिएँ क्या। त्यो बेलामा मेरो दिमागमा किन आउँथ्यो थाहा छ, यति धेरै पिटाइ खाइयो कि यो आमाबाउलाई त मैले एकदमै धेरै हेट गर्थेँ क्या, एकदमै धेरै टर्चर भयो नि त त्यो बढ्दै सानो बेलामा त। अनि म भोलिपर्सि मैले पनि बच्चाहरू जन्माएँ भने मेहनत गरेर पैसा ल्याएर हुर्काऊ बढाऊ पढाऊ अनि सबै चिजहरू प्रोभाइड गर, अनि त्यो बच्चाले त टेर्दैन नि त भनेको। मैले टेरेको छैन भने मेरो बच्चाले कहाँ टेर्छ? या भनौँ मेरो मम्मी बाबाले पनि त उहाँको आमा बुवाको कुरा माने होइन नि त, बिहे नगर भन्दा पनि बिहे गरेर गयो होइन, मान्दैन नि त। न मेरो मम्मी बाबाले मेरो हजुरबा हजुरआमाको कुरा माने, न म मेरो आमा बुवाको कुरा मान्छु, न मेरो बच्चा बच्चीले मेरो कुरा मान्छ। आफूभन्दा आमा बुवाको कुरा गरेर त छोराछोरीले त मान्दै मान्दैन नि होइन।
एक्ज्याक्टली हो।
अनि मैले सोचेँ म मेहनत गर्छु, कमाउँछु, पाल्छु, हुर्काउँछु, बढाउँछु, अनि त्यसले मलाई चाहिँ एटिट्युड दिने होइन, मैले भनेको मान्दैन नि त डेफिनेटली। म किन मेहनत गर्छु त अनि त्यत्रो लगानी किन गर्छु? एक त मलाई बच्चा पाउनै छैन, सेकेन्ड बुढीले पनि भने मान्दैन भनिसके पछाडि त अब त्यो चिज त मलाई त अनि फेरि लभ गर्ने बिहे नगर्ने भन्ने कन्सेप्ट चाहिँ मलाई भएन। त्यो बेलामा चाहिँ लभ गर्ने भनेको बिहे गर्नलाई हो भन्ने हुन्थ्यो। अनि अलिकति कुरा मिलेन कि योसँग त बिहे गर्न हुन्न भन्नेमा जान्थ्यो क्या मेरो दिमाग। अनि एकदमै सर्ट टर्म एक दुई हप्ता एक डेढ महिनामै यो हुन्न यो हुन्न भन्नेतिर आउँथ्यो क्या, डर क्या।
भन्ने
अनि फेरि घरमा लुकाउनु परेको छ त्यत्तिकै थाहा पाउला भन्ने चिन्ता होइन, यस्तो हुन्थ्यो। सिरियस रिलेसनसिप भनेर चाहिँ बिहे गर्ने भन्ने भइसकेपछि 3 वर्ष 4 वर्ष ब्याचलर, 2 वर्ष मास्टर्स कन्टिन्यू भयो।
भन्छ नि
त्यसपछि मास्टर्स गर्ने बेलातिर मैले प्रेमगीत गरेँ। अब बिहे गरेर अस्ट्रेलिया जाने स्केप बिग्रियो, अब बिहे गरेर अस्ट्रेलिया जाने भनेर हामीहरूले त्यो प्लानहरू गऱ्यौँ। उहाँ अस्ट्रेलिया जानुभयो, म चाहिँ यहीँ फिल्म खेलेर बसेँ। डिपेन्डेन्टमा जाने भन्ने हिसाबले हामीले प्रोसेसहरू सबै गऱ्यौँ, तर अब उहाँ जानुभयो, म चाहिँ उहाँ एकदमै मैले जे भने त्यो मान्न रेडी होइन।
त तपाईँको त्यस्तो।
त्यति भइसकेपछि अब एकदम अन्डरस्ट्यान्डिङ भयो नि त होइन। अब मलाई चाहिएकै त्यति मात्र थियो। मलाई डिस्कस गरेर बसेँ भने म एकदम स्किप गरिदिन्छु कि कसैसँग मेरो थट मिलेन भने हामी आफ्नो आफ्नो बाटो लाग्न सक्छौँ। त्यो अब जस्तै बिहे नै भएको छ भने त डिभोर्स गर्न मिल्छ होइन। अनि त्यसपछि भनेको जबरजस्ती कन्फ्लिक्टमा चाहिँ सफर गरेर बस्न पर्दैन, न म न कोही अरू होइन।
कोही पनि।
हाम्रो विचार मिल्दैन भने हामी आफ्नो आफ्नो बाटो लाग्न सक्छौँ होइन। म आफ्नो दायित्व पुरा गरिसकेपछि, रेस्पोन्सिबिलिटी पुरा गरिसकेपछि यदि मलाई अब त्यहाँनिर कम्फर्टेबल फिल छैन भने म छोडेर हिँडिदिन्छु कि म आफ्नो बाटो लाग्छु। मेरो लागि चाहिँ लभ गर्ने भनेको बिहे गर्नलाई नै हो भन्ने नै हो दिमागमा होइन पहिलेदेखि। अनि त्यसपछिबाट ठ्याक्क +2 पछाडि म युएस ट्राई गरेँ। त्यो फेज पनि मेरो 6-8 महिना पनि एकदमै कमेडी फेज छ क्या त्यो बेलाको होइन। त्यो पछि आउँला। +2 11 +2 आफैमा अर्को कमेडी के छ भने मैले साइन्स आइएससी साइन्स गरेँ अनि म्यानेजमेन्टमा +2 गरेँ क्या। मैले डेमा साइन्स पढेँ, मर्निङमा म्यानेजमेन्ट पढेको हो क्या 2 वर्ष। अनि त्यो पनि अर्को स्टोरी छ होइन। अनि युएस ट्राई गरियो, अनि युएसमा रिजेक्ट भयो, दुईचोटि भिजा रिजेक्ट भयो। त्यसपछि मेरो इन्टेक चाहिँ 6 महिना ढिला भएको थियो, अरूको चाहिँ ब्याचलर सुरु भइसकेको थियो, मेरो 6 महिना ढिला भएको थियो। अनि म चाहिँ सेकेन्ड इन्टेकमा सायद जनवरी फेब्रुअरीको इन्टेकमा गएको थिएँ। अनि फेब्रुअरीमा हाम्रो क्लास सुरु भएको थियो। भ्यालेन्टाइन डेको दिनमा चाहिँ उहाँ एज अ नयाँ स्टुडेन्ट आउनुभयो। त्यो म चाहिँ एक हप्ता 10 दिन जस्तो अगाडि गइसकेको थिएँ। उहाँ पनि युएस अप्लाई गरेर रिजेक्ट भएर ठ्याक्क एउटै कलेजमा पुगेको रहेछ। टु थर्ड धेर खेलिरहेको ल। अनि नयाँ स्टुडेन्ट आयो, ल अब प्रपोज गर्ने भन्ने डेर दियो। मैले पनि प्रपोज गरिदिएँ अब त्यहाँनिर त्यो भेटेकै दिनमा फर्स्ट डेमा होइन। अब त्यसलाई त जोक थियो, जोकको रूपमा लिनुभयो। तर त्यही जोक कन्टिन्यू हुँदा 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 एउटा पोइन्टमा म इलाम जाँदै थिएँ घुम्नको लागि।
त्यो उसमा साथीहरूसँग इलाम हो कि धरान कहाँ जाँदै थिएँ होइन, पूर्वतिरै जाँदै थिएँ। त्यो बेलामा चाहिँ अनि मैले के भने ल उहाँले चाहिँ अब मेरो प्रपोज एक्सेप्ट गर्नु भएन, अब म कलेजै छोड्दैछु, म यहाँ आउन सक्दिनँ एभ्री डे यसरी भनेर मैले अब त्यो रमाइलो। त्यसपछि म गएँ, उहाँलाई थाहा थिएन म चाहिँ घुम्न जानु, मेरो साथीहरूलाई चाहिँ थाहा थियो म 10-15 दिन घुम्न जानु अब होइन। गएँ, 2-3 दिन कलेज नआइसकेपछि त साँच्चीकै छोड्यो कि जस्तो लाग्यो होला। फोन आयो 5-6 बजीतिर, म धरानमा बाटोमा कहाँतिर थिएँ, अनि तपाईँ नआउने भन्नुभयो। अनि त्यसपछि अँ मैले त छोडिदिएँ, अब त्यहाँ म त आउन मन लाग्दैन भने मैले के भने मिसेस खड्का बन्ने भए चाहिँ आउँछु भने त्यस्तो क्या हुन्छ त्यो। मैले त्यो दिमागमै लभ गर्ने भनेको बिहे गर्नलाई हो भन्ने थियो क्या मेरो दिमागमा। मिसेस खड्का बन्ने भए चाहिँ आउँछु भने। अनि त्यसपछि फोन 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 भयो। अनि त्यसपछि एउटा पोइन्टमा अब त्यो ओके भयो जस्तो भयो। अनि म फेरि कलेज आइहालेँ, म त अब त्यो घुम्न त गएको थिएन। मलाई काहीँ चिज रमाइलो लाग्यो भनेदेखि ठिक छ, अन्डरस्ट्यान्डिङको कुरा हो नि त होइन। शान्त पिस अफ माइन्ड चाहियो कि, पिस अफ माइन्ड चाहियो होइन। रेस्टलेस छ भनेदेखि त्यो ठाउँमा बस्नलाई ठिक छैन जस्तो लाग्छ। त्यो ठाउँमा बस्न जरुरी छैन। संसारमा यत्रो ठाउँ छ, यत्रो संसार छ, आफूलाई जहाँ शान्ति मिल्छ त्यहाँ गयो भइहाल्छ नि। त्यो झगडा गरी गरी त बस्न पर्छ। मलाई चित्त बुझेन, ए सबैजनालाई त्यही नै हो। कसैलाई केही चित्त बुझाएको छैन भनेदेखि आफ्नो डिसिजन गर्न मिल्छ होइन। माया भने चाहिँ सायद सेक्रिफाइस हो जस्तो लाग्छ होइन। किनभने आमा बुवाले कति माया गरेर हुन्छ, त्यही भएर कति चिजहरू सेक्रिफाइस गरेर आएको हुन्छ। जसले love is giving and forgiving, self is getting and forgetting भन्छ क्या। लिने र बिर्सिने चाहिँ स्वार्थी हो होइन। गिभिङ एन्ड फर्गिभिङ, क्षमा गर्ने र दिन चाहिँ माया हो जस्तो लाग्छ। यस्तो हो, मसँग मिल्न एकदम सजिलो छ होइन। मलाई त्यस्तो धेरै कसैको केहीबाट इन्ट्रेस्ट पनि छैन भन्छ नि, यसबाट मलाई यो फाइदा छ, मसँग चाहिँ योसँग ज्ञानी प्रिटेन्ड गर्नुपर्छ, या यो चाहिँ मभन्दा अलिकति रिसोर्सेसमा कम छ, यसबाट मलाई केही फाइदा छैन भन्ने नै छैन क्या। मसँग कुरा मिल्यो भनेदेखि मेरो लागि सबै इक्वल हो। मलाई कुरा मिलेन भने जोबाट जतिसुकै फाइदा, म मर्न लाग्छ पानी खुवाएर बाँच्छु भने पनि म खान्न होइन। यसले मलाई पानी खुवाएर म बाँच्छु भन्ने पनि, तर मलाई त्यो मान्छेले चाहिँ राम्रो ट्रिट गर्दैन, ह्युमन बिइङको रूपमा ट्रिट गर्दैन भने मलाई चाहिएन जस्तो हुन्छ नि। म मर्छु तर म त्यो मान्छेले दिएको पानी खान्न होइन, सिम्पल। मभन्दा माथि पोजिसनले होला, उमेरले दाजुभाइ तलमाथि सिनियर जुनियर होला, तर एज अ ह्युमन बिइङ सबैजना इक्वल्ली ट्रिट गर्नु, रेस्पेक्टफुल्ली ट्रिट गर्नु, म पनि रेस्पेक्टफुल्ली ट्रिट गर्छु। तर कसैले चाहिँ के भन्छ त्यसलाई, अब अलिकति होच्याउन खोज्यो, हेप्न खोज्यो, अन्याय गर्न खोज्यो भने चाहिँ सहनुपर्छ जस्तो लाग्दैन मलाई। अनि त्यही कारणले गर्दाखेरि नै कन्फ्लिक्ट हुने हो। र जहिले पनि समाधान के छ नि, मलाई के को लागि साइन गरेको म त्यति काम गर्छु, म आफ्नो बाटो लाग्न सक्छु क्या। फ्रिडम हुन्छ नि। मैले अघि भने नि, म प्लस टू पछि म्यानेजमेन्ट किन गरिनँ भन्दा फ्रिडम हुँदैन, साइन्स किन पढिनँ भन्दा फ्रिडम छैन, त्यहाँ त 9 to 5 जब गर्नुपर्छ। दिमागमा जहिले पनि फ्रिडम थियो होला कि। त्यसपछि मैले म्यानेजमेन्टमा प्लस टूमा डिस्टिङसन आयो, सबैजना म्याक्सिमम् मान्छे सिए पढ्न गए, मैले सिए पढिनँ, म बिबिए एमबिए गरेँ। किन? म्यानेजरको चाहिँ फ्रिडम हुन्छ, म्यानेजरलाई चाहिँ ब्याङ्कको सिइओ भनेको चाहिँ सुपिरियर पोजिसन हो, त्यसलाई कसैले नै कमान्ड गर्दैन भने जस्तो लाग्थ्यो। जस्तै मलाई आमाले यति कमान्ड गरेँ, यति कमान्ड गरेँ कि म अरूको कमान्ड लिने पक्षमै थिइनँ होला क्या।
छैन।
त्यो म कसैको पनि यो अर्डर चाहिँ सुनेर बस्दिनँ भन्ने खालको अपब्रिङ्गिङ भयो कि क्या। अहिले पनि मलाई खासै त्यो सहमतिमा सल्लाहमा जे गर्ने पनि रेडी, फाइदा घाटाको मतलब छैन। तर अर्डर लाउने, तँलाई मैले पे गरेको छु तैँले यो गर्नै पर्छ भन्यो भनेदेखि ल ठिक छ त्यति, त्यसपछि म आफ्नो बाटो लाग्छु। म त यादै छैन भने म रोएको कहिले रोएँ होला त, पिटाइ खाएर रोयो भने अलग कुरा, त्यहाँ मम्मी बाबाले पिटेर चित्त दुखेर चाहिँ रोएको छैन होइन। म खासै धेरै चित्त दुखाउँदिनँ, किनभने मेरो बसमा छ भने मैले 100% ट्राई गर्छु। जुन कुरा मेरो बसमै छैन त्यसमा रोइ कराई गरेर खासै फाइदा हुन्छ जस्तो लाग्दैन एकदम।
तर मायामा त मान्छे रुन्छ नि होइन?
म भने नि म आफै पहिला भागिहाल्थेँ, त्यो हार्ट ब्रोकन हुने टाइमसम्म त म बस्दै बस्दिनँ, कसैले मलाई छोडेर गएको भन्ने नै छैन, म भागिहाल्छु सुरुमै। छोड्थेँ भन्दा पनि यो चिज वर्कआउट गर्दैन भन्ने थाहा हुन्छ नि, त्यसपछि त्यो चिजमा पर्स्यु नै गर्दैन क्या। यो चिज चाहिँ काम छैन भन्ने भएपछि त म आफ्नो काम गर्नपट्टि लागिहाल्छु। मलाई यो मन्त्रहरू होइन अनि धार्मिक कुराहरू चाहिँ सानोदेखि एकदमै इन्ट्रेस्ट थियो क्या। मलाई लाग्छ मेरो बाबाको चाहिँ हजुरबा, मेरो बाबाको बाबाको बाबा हुन्छ नि, बाबाको हजुरबा चाहिँ झाँक्री हो अरे कि। अनि पहिला हाम्रो टोलतिर टिकाहरू लेलेबाट चाहिँ अनि एकदमै मान्ने थिएँ उहाँलाई होइन। मैले त भेटिनँ, मेरो बाबाको पनि हजुरबा मैले त भेट्न पाइनँ, तर उहाँ चाहिँ झाँक्री थिए। अनि मलाई पनि एकदम यो मन्त्र अनि त्यसपछि यस्तो चिजमा एकदमै धेरै इन्ट्रेस्ट के सानोदेखि।
ए।
अनि मेरो बहिनीले एउटा सानो बुक लिएर आयो, म 5-6 क्लासमा पढ्ने बेलामा एकदम सानो हुँदाखेरि हो क्या, बुक लिएर आयो, त्यसमा चाहिँ गायत्री मन्त्र थियो क्या।
अनि बहिनीलाई चाहिँ कसैले के भनेछ नि, यो मन्त्र पढ्यो भने चाहिँ जे पनि प्रब्लम सल्भ हुन्छ भनेर पठाएछ। ओहो यस्तो चिज भनेर मैले कण्ठ गरेँ। फेरि मलाई त्यो कण्ठ गर्न चाहिँ खासै गाह्रो थिएन। मैले त्यो स्वस्थानी पढ्दाखेरिको अगाडिको त्यो सबै कण्ठ थियो, मलाई पछाडिको सबै कण्ठ थियो क्या। त्यो यमरमा वरुणहरू अनि पछाडिको उपनयन्तु भन्नेहरू सबै कण्ठ थियो। त्यो भनेपछि त्यो सानैदेखि नै त्यो अलिकति याद गर्न सजिलो होइन। त्यो मैले मन्त्र कण्ठ गरेँ। त्यसमा गायत्री मन्त्र मात्र होइन, त्यो शिव स्तुति, विष्णुको जम्मै जति पनि थियो 5, 7, 8 पेजको थियो क्या, मैले सबै कण्ठ गरेँ। अनि मलाई त्यो इन्ट्रेस्टिङ लाग्यो। अनि त्यो उहाँहरूको चाहिँ स्याटरडे स्याटरडे क्लास हुने रहेछ क्या। अनि म त्यस पछाडि स्याटरडे क्लास जान थालेँ। त्यहाँबाट अनि मैले चाहिँ हाम्रो त्यो साईबाबाको बाल विकास भन्ने हो क्या, अल नेपाल वर्ल्ड वाइड छ क्या त्यो सङ्गठन चाहिँ। अनि त्यहाँ भजन सिकाउने, अनि त्यसपछि धर्मको कुरा गर्ने, तर कस्तो खालको धर्मको कुरा भने हिन्दू क्रिस्चियन मुस्लिम भन्ने धर्म होइन कि आगोको धर्म ताप दिनु हो, पानीको धर्म शीतलता दिनु हो, त्यस्तै ह्युमन बिइङको धर्म भनेको चाहिँ ह्युम्यानिटी हो। मानव सेवा नै माधव सेवा हो भन्ने खालको होइन, सेवा नै सबैभन्दा ठुलो धर्म हो भन्ने खालको हुन्छ नि। अब सोच्नु, म 7 पढ्ने बेलादेखि 10 पढ्ने, 11 12 पढ्ने बेलासम्म पनि म जान्थेँ होइन। 4-5 वर्ष मेरो अपब्रिङ्गिङ चाहिँ त्यसरी एकदम डिट्याच खालको हुन्छ नि। सो भोलिन्टियर गर्न जान्थेँ हामी, शिवरात्रिमा होल नाइट भजन गर्थेँ, म तबला बजाउँथेँ, भजन गाउँथेँ, म प्रवचन पनि दिन्थेँ होइन। म 15-16 वर्ष हुँदाखेरि हजार हजार दुई दुई हजारको मान्छेलाई प्रवचन दिन्थेँ।
ओहो,
महिनामा एक दिन युथको पालो पर्थ्यो, युथमा चाहिँ मेरो पालो पनि पर्थ्यो क्या।
कसरी दिनुहुन्थ्यो हल्का कुनै डेमो भनौँ न।
अहिले जति पनि म स्टोरीहरू भन्छु त्यही चिजहरू त हो नि। जस्तै मैले विवेकानन्दको स्टोरी भन्छु होला, बुद्धको स्टोरी भन्छु होला। अब मेरो यो हप्ता मैले चाहिँ प्रवचन भन्नु छ भनेपछि त अब स्टडी गर्छु नि त होइन।
एक्ज्याक्टली।
अनि अब अहिले वेदको कुरा आउँछ, रामायणको कुरा आउँछ, महाभारतको कुरा आउँछ, इन्टरप्रिटेसनको कुराहरू आउँछ। त्यो बेला म 5-7 वर्ष त्यसमा त्यस्तो खालको पढाइ थियो क्या। तर के भयो भने ठ्याक्कै 11-12 को बेलामा कुन चाहिँ अब म एकदमै सानो, तर मभन्दा सिनियरहरूभन्दा बढी अप्रिसिएट भयो कि त्यो प्रायोरिटी पाउन थालेँ क्या, त्यो स्पेस पाउन थालेँ नि त होइन।
तपाईँले।
अनि सिनियरहरूले चाहिँ के भने यो त ड्रग्स खान्छ भनेर लगाइदिएछ कुन चाहिँले होइन।
ओहो,
अब त्यो शनिबार एक दिन त हुन्थ्यो होइन। अनि ड्रग्स खान्छ चाहिँ अनि म हामीभन्दा सिनियरले चाहिँ आएर तैँले ड्रग्स खान्छ अलिक इन्क्वायरी गरेँ क्या। अनि अब फेरि त्यो अब आफूले आफूलाई एकदमै प्रुभ गर्न, डिफेन्ड गरिराख्न मन लागेन। अनि प्लस फेरि अब अलिकति यङ पनि हुँदै आयो।
तातो रगत।
अनि त्यसपछि आउँदैन म तिमीहरूले नगरेको चिज गर्छु अब भन्ने हिसाबले चाहिँ। अनि त्यसपछि म टिभीतिर आएँ। म पहिला टिभीमा अलिकति काम गरेको थिएँ मैले 8-9 पढ्दाखेरि क्या। अनि अब यो छोडिदिन्छु म भनेर म त्यो दुईचोटि इन्डिया गएको पनि त्यो वेद पाठको लागि गएको पनि त्यही फेजहरू हो क्या। अनि त्यसपछि मैले त्यो पार्ट ट्याक्कै छोडेर अनि म त्यसपछि टिभीतिर काम गर्न आएको। अनि भनेको मतलब अहिले मेरो लाइफ डिक्टेट चाहिँ त्यो चिजहरूबाट हुन्छ क्या, हुन्छ नि धेरै चिजहरू डिट्याच्ड खालको, एकदम प्र्याक्टिकल खालको। अनि बौद्धिक भनेको चिज पनि बौद्धिक हो होइन थाहा छैन, तर I think I tend to look at the हुन्छ नि with a very different perspective क्या टु थिङ्स हुन्छ नि। म खासै धेरै त्यस्तो रुने, त्यस्तो चिजहरू एकदम धेरै इमोसनल हुने, म इमोसनल्ली म एकदम प्र्याक्टिकल मान्छे हो कि। त्यो बेलामा एकदम त्यो माससँग इन्टरेक्ट गर्ने चाहिँ बानी भइसकेको थियो। अब रातिभरि भजन गर्ने, अनि त्यो अनि के हो त नयाँ चिज भन्दै गर्दाखेरि चाहिँ अब आइडेन्टिटीको कुरा भयो नि त। त्यहाँनिर मैले अलिअलि आइडेन्टिटी पाइरहेको थिएँ, त्योभन्दा वाइडर आइडेन्टिटी बनाएर देखाउँछु। एउटा सानो ग्रुपमा अगाडि आउँदै गर्दाखेरि कसैलाई चित्त बुझाएको छैन भनेदेखि त्योभन्दा ठुलो ग्रुपमा गएर एउटा आइडेन्टिटी बनाएर देखाउँछु भन्ने खालको भयो। त्यो बेला म जस्ट 12मा थिएँ म ठ्याक्क होइन। अनि 12 सक्यो, त्यसपछि म टिभीमा काम गर्न खोजेँ, त्यही क्रममा नेपाल टिभीमा आइपुगेँ। अनि नेपाल टिभीमा होस्ट हुन खोज्दाखेरि भइएन, त्यसपछि म्युजिक भिडियो खेल्न खोजेँ त्यो पनि भएन, ऱ्याम्पमा जान खोजेँ त्यो पनि भएन। त्यही क्रममा म्युजिक भिडियो डिरेक्सनहरू गर्न थालेँ। अनि त्यो 2 वर्ष त्यसरी नै निक्ल्यो। त्यो चाहिँ फेरि फिल्म खेल्छु भनेर गरेको स्ट्रगल थिएन, नाम चाहियो, नाम चाहियो भन्ने हिसाबले होइन।
अरू।
कसैले चाहिँ त्यहाँनिर 500 हजारजनाले राम्रो बोल्छ यो, म यतिखेर सायद प्रवचन दिएर हिँड्ने मान्छे हुन्थ्यो होला। अब त्यो 10 वर्ष त्यही चिज अझै पर्स्यु गरेको भएदेखि हाम्रो त्यो यज्ञ लगाइरहेकोहरू हुन्छ नि होइन, त्यस्तो हुन्थ्यो होला होइन। त्यो चिजमा मलाई अलिकति सपोर्ट नभए जस्तो लागेको चाहिँ मेरो प्रेजेन्सले तपाईँहरूलाई राम्रो लागेको छैन भनेदेखि म अरू चिज गर्न सक्छु भनेर म छोडेर हिँडेँ होइन। अनि छोडेर हिँडे पछाडि फिल्ममा पनि खोजेर आएको होइन नि, मतलब नाम बनाउन, नाम खोज्दा खोज्दा आफ्नो पहिचान आइडेन्टिटी खोज्दा खोज्दा अनि लास्टमा फिल्ममा ल्यान्ड गरेको त। पहिला सुरु त म टिभीको होस्ट बन्न पर्ला भन्ने भएको थियो, किनभने त्यहाँ कसैको अगाडि हजारजनाको अगाडि गएर बोल्दै गर्दाखेरि कसैलाई चित्त बुझेन होइन। अब म नेपाल सारा संसारको अगाडि टिभीमा गएर बोल्छु भन्ने भयो। मैले देखेको आइडेन्टिटी टिभीमा थियो होइन। टिभीमा बोल्नलाई अडिसन दियो, सकिएन, अब त्यो यता बोले जस्तो चिज भएन। पुष्पा जोशी दिदी पहिला नेपाल वानमा हुनुहुन्थ्यो होइन, अनि उहाँको एउटा प्रोग्राम थियो जिन्दगी रक्स भन्ने, अनि त्यसो अरू के के प्रोग्रामहरू थियो क्या नेपाल वानमा। अनि मैले निकेश खड्का दाईलाई पनि चिन्थेँ त्यो बेलामा। पहिला म नेपाल सानोमा चाहिँ मैले 7-8 पढ्दाखेरि चाहिँ बुढाबुढीको हल्ला खल्ला भन्ने एउटा प्र्याङ्कको प्रोग्राम गर्थेँ कि 15 मिनटको प्र्याङ्कको प्रोग्राम हुन्थ्यो। त्यतिखेर दुईजना चिनेको थियो, सुरज शाह दाई अहिले युएस हुनुहुन्छ, निकेश खड्का, पुष्पा जोशी दिदी। अझ आसिफ दाई पनि हो, आसिफ शाह दाई पनि नेपालमा नै हुनुहुन्थ्यो क्या त्यो बेलामा।
ए
अनि मैले चिनेकै 3-4 जना, आसिफ दाई र सुरज दाईसँग चाहिँ इन पर्सन काम गरेको, निकेश दाई र पुष्पा दिदीसँग चाहिँ मैले काम गराएन। अनि मैले सुरज दाईलाई कन्ट्याक्ट गर्दाखेरि उहाँले चाहिँ म त टिभीमा छैन, यो मान्छेलाई भेट भनेपछि निकेश दाई र मैले उसलाई भेटेको, के अरे पुष्पा दिदीलाई। अनि पुष्पा दिदीको प्रोग्राम थियो, अनि पुष्पा दिदीले मलाई होस्ट बन्नलाई यसो क्यामेरामा बोल्न पनि लाउनु भयो, मैले बोल्न सकिनँ। अनि मैले नसकिसकेपछि तिमी मार्केटिङ गर्दै गर, सिक्दै गर, स्पोन्सर खोज्दै गर, तिमी एकदम राम्रो बोल्छौ तर टिभीको लागि चाहिँ बोल्दैन, तिमी मार्केटिङ गर, स्पोन्सर खोज, तिमीसँग मान्छे कन्भिन्स हुन्छ, तर टिभीको लागि चाहिँ त्यो मिलेन भनेपछि सिक्दै गर, काम गर्दै गर भनेपछि म जान्थेँ, मार्केटिङ गर्थेँ, 5,000 10,000 20,000 50,000को स्पोन्सर ल्याउँथेँ। हामी टिभीको लागि स्पोन्सर खोज्थेँ म एज अ मार्केटिङ होइन। यता ब्याचलर्स पनि पढ्दै थिएँ म त्यो बेलामा, ठ्याक्क 11 बजीसम्म कलेज हुन्थ्यो, त्यसपछि नेपाल टिभीमा, नेपाल टिभी होइन त्यो बेलामा एनटिभी प्लसमा काम गर्थेँ। एनटिभी प्लसमा थियो जिन्दगी रक्स भन्ने सायद प्रोग्राम है। अनि एनटिभी प्लसमा काम गर्दै गर्दाखेरि अनि होस्ट चाहिँ बन्न सकिन्न रहेछ भने जस्तो भयो क्या, त्यो गाह्रो लाग्यो मलाई। त्यो 6 महिना जतिमा मैले यो हुन्न मेरोबाट भने जस्तो भयो। अनि त्योभन्दा सजिलो के हुन्छ भन्दा त्यतिखेर प्लेटन भन्ने प्रोग्राम आएको थियो कि, प्लेटनमा चाहिँ हजुरको म्युजिक भिडियोहरू एकदमै धेरै, मलाई के लाग्यो नि म्युजिक भिडियोमा त बोल्न पर्दैन नि त, त्यहाँ त अर्कोले गाएको हुन्छ, प्रिटेन्ड मात्रै गरे हुन्छ भन्ने भयो। अनि म म्युजिक भिडियो खेलेँ मैले दुईवटा तिनवटा जति होइन। म्युजिक भिडियो झन् गाह्रो लाग्यो, किनभने त्यहाँनिर एक्सप्रेसन, टाइमिङ, डान्स अनेक भयो नि त। मैले रिमासँग एउटा म्युजिक भिडियो गराएको छु, हर्षिका श्रेष्ठ भन्ने एक्ट्रेस हुनुहुन्छ, दुईजनासँग मैले म्युजिक भिडियो गराएको छु एक एकवटा होइन। सुरज साथ दाई नै हो त्यो म्युजिक भिडियोको डिरेक्टर पनि।
डिरेक्टर।
अनि त्यो म्युजिक भिडियोबाट पनि मेरो हुँदैन केही पनि भन्ने भयो मलाई। त्यसपछिबाट त्योभन्दा सजिलो आइडेन्टिटी बनाउने भनेको चाहिँ मैले ऱ्याम्प वक देखेँ। त्यहाँ त बोल्न नि पर्दैन, एक्टिङ पनि गर्नु पर्दैन, स्ट्रेट हिँडे मात्र पुग्यो नि त होइन। अनि म ऱ्याम्प वकतिर गएँ, ऱ्याम्पमा पनि हाइट कम भयो, हुँदैन भने, अनि त्यो पनि मिलेन। त्यो फेजमा मेरो 5'6" 5'7", अनि हुन्न भन्ने भएपछि 5'10 त मिनिमम चाहियो नि अब होइन, ऱ्याम्प वक गर्नलाई मेरो भएन।
कति छ तपाईँको हाइट?
त्यस पछाडि अनि तर एक वर्षमा चाहिँ मैले म्युजिक भिडियो अब डाइरेक्सन गर्नेतिर चाहिँ गएँ म। लगभग हामीहरूले चाहिँ 8-10वटा म्युजिक भिडियो डाइरेक्सन गरेका छौँ क्या त्यो फेजमा। हामीलाई डाइरेक्सन दिनुको रिजन चाहिँ प्लेटनमा बजाइदिन्छ भन्ने पनि थियो एउटा। हामीले बनाइसकेपछि प्लेटनमा एयर हुन्थ्यो, हामी प्लेटनमा काम गर्थ्यौँ। त्यो बेला म दिनेश डी सरसँग काम गरेँ, खोजी प्रतिभा, वाइवाई क्विज। अब म टिभीमै काम गर्न थालिसकेको थिएँ, अब मैले अन स्क्रिन सपना छोडिदिइसकेको थिएँ। म्युजिक भिडियो डाइरेक्सनहरू गर्ने चक्करमै एलिससँग मेरो भेट भयो। अनि एलिसलाई मैले एलिसको एउटा भिडियो चाहिँ मैले खेल्ने भनेर भेट भएको हो क्या, खेल्ने बनाउने भनेर भेट भएको। त्यहीँ उसको स्टुडियोमा बस्दै गर्दाखेरि चाहिँ एकजना फिल्मको दाइले चाहिँ तिमी कपाल वाला म तिमीलाई फिल्म खेलाउँछु भन्नुभयो क्या। अनि ए मैले फिल्म खेल्न त ट्राई नै गरेको छैन त भन्ने आयो क्या।
दिमाग कहाँ घुमिहाल्यो
अनि ल अब म फिल्म खेल्ने ट्राई गर्छु भनेपछि त्यो दाइसँग हिँड्दाखेरि लगभग एक वर्ष जति हिँडेँ। अनि मलाई के सजिलो भयो भने मैले टिभीमा जे आधी घन्टा या 45 मिनटको लागि गरिरहेको थिएँ त्यही चिज 2 घन्टाको लागि गर्ने हो, सुटिङ गर्ने चिज हुन्छ नि होइन। मलाई प्रीको चिज चाहिँ थाहा थिएन, सुटिङ चाहिँ मलाई मोरलेस सेम लाग्यो होइन। अनि उहाँले 2-3वटा फिल्म बनाउनु भयो, मलाई खेलाउनु भयो होइन। अनि मैले के सोचेँ, अब हल्ला भइसकेको थियो फिल्म खेल्दैछु भनेर एक वर्षभित्र म फिल्म खेल्दैछु भन्ने भइसकेको थियो, बेजत हुने भयो नि त। त्यसपछि मैले सब बटुलेर, पैसा बटुलेर, मान्छे बटुलेर अनि स्केप भन्ने ठुलो मान्छे भन्ने फिल्म बनाएको।
भन्दै पनि
तर ठुलो मान्छे बनाउँदै गर्दाखेरि स्क्रिप्टको आइडिया थिएन होइन, टिचरको, डान्स टिचरको फिल्म भएछ क्या त्यो त होइन। आइडिया मलाई त म्याचै भएन, एक त डान्स गर्न आउँदैन, त्यही माथि टिचर सुहाउँदै सुहाउँदैन अब त्यो 21 वर्षमा होइन। त्यो फिल्म एज अ प्रड्युसर मात्र भयो। त्यो फिल्म हामीले 20-25 लाख रुपियाँ खर्च गराएको थियौँ।
कति लगानी गर्नुभयो? ओहो।
अनि 20-25 लाख हामी 4-5 जना, प्रशान्त सर अनि सन्दीप, सन्तोष, म अनि एलिस पनि थियो होइन, 4-5 जना थियौँ। त्यो फिल्म चाहिँ चाइल्ड साइकोलोजी अनि त्यो म्युजिकको थ्रुबाट पढाउने खालको थियो क्या। अनि हामीले च्यारिटी सोहरू गरेर हाम्रो पैसा उठ्यो। त्यसपछि हामी अब फेरि अर्को फिल्म बनाउन थाल्यौँ, त्यो मेरो लागि चाहिने फिल्म थियो होइन। अनि स्क्रिप्ट राइटर अलग हुन्छ भन्ने थाहा नभएर मैले बास्कुलर डायरिजहरू अनि बोयहरू जुन त्यो टिनेजर्समा हुने फिल्म हुन्छ नि, ड्रगसँग रिलेटेड फिल्महरू हेरेर ल मैले यस्तो फिल्म खेल्न मिल्छ भनेर अनि स्टोरी बनाएर अनि फिल्म खेलिदिएँ। तर त्यो कम्प्लिट गर्न लगभग 2 वर्ष जस्तो लाग्यो मलाई होइन। 2 वर्षको एन्डमा आइपुग्दाखेरि अब घरबाट एकदमै धेरै प्रेसर आउनु थाल्यो, अब बिग्रियो छोरो, फिल्ममा लागेर खतम भयो भन्ने भयो। अनि त्यसपछि बिहिबार लास्ट सो हेरे पछाडि अनि मैले गिभअप गरेँ। त्यस पछाडि ल यति नै हो मैले गर्ने, मैले प्रुभ गर्नु थियो, मैले प्रुभ गरेँ, मेरो फिल्म हलमा लाग्नु थियो, एनी how मैले लगाएँ भन्ने भयो। अनि च्याप्टर क्लोज भयो त्यसको। अनि त्यसपछि म विदेश जान रेडी भएको। त्यस पछाडि म फ्रस्ट्रेट त कहिले पनि भएन, किनभने मैले पाउनपर्छ भन्ने भएको भए फ्रस्ट्रेट हुन्थ्यो होला।
अलिकति उस हुन्छ नि।
जस्तै मानौ बुवाको एकदमै सम्पत्ति छ, त्यो त स्योर सर्ट मेरो हो, मैले पाइनँ भनी फ्रस्ट्रेट हुन्छ होइन। मैले पाउन पर्छ भन्ने नै लाग्दैन थियो मलाई। अनि त्यो नपाउँदाखेरि मलाई कहिले पनि चित्त दुखाइ नै भएन कि, किनभने मलाई थाहा छ नि त म डिजर्भै गर्दिनँ थिएँ।
भएन।
न हाइट छ ऱ्याम्प वक हिँड्न, न एक्टिङ गर्न जानेको छु, म्युजिक भिडियो खेल्न, न बोल्न आउँछ। जब म डिजर्भै गर्दिनँ भने त त्यसमा चित्त दुखाइ नै भएन नि। मलाई कहिले पनि चित्त दुखाइ भएन। तर मलाई चाहिँ रमाइलो चाहिँ लाग्थ्यो होइन, नयाँ चिज हुन्थ्यो, एभ्री टाइम नयाँ चिज हुन्थ्यो। सुटिङ गर्ने बेलामा, स्केप गर्ने बेलामा एउटा ठाउँ गयो, उहाँहरूलाई कन्भिन्स गर्यो मलाई यो सुटिङ गर्न दिनु भनेर, गाडी चाहियो, उहाँहरूलाई कन्भिन्स गरेँ मलाई गाडी दिनु न सुटिङ गर्न भनेर दिन्थ्यो। फेरि मैले पलको एउटा म्युजिक भिडियोको पनि एज अ प्रोडक्सन म्यानेजर काम गरेको छु। I love you मैले भन्न जानिनँ भन्ने गीत छ नि, त्यसमा प्रकृति पनि छ होइन।
सुनिल गिरीको सँगको
उनीहरूको लागि मैले अपार्टमेन्ट नितिन चन्दको गीत हो कि या नितिन चन्दले गरेर जस्तो लाग्छ होइन, म डिरेक्सन होला, पलको गीत हो त्यो।
डिरेक्सन उहाँको।
मैले जस्ट त्यो लोकेसनहरू मिलाएको छु क्या त्यो म्युजिक भिडियोको लागि। त्यो म अनि मलाई त्यो रमाइलो लाग्थ्यो, किनभने मैले मेरो दाबी थिएन त्यसमा कुनै पनि चिजमा होइन। अब जस्तो अहिले पनि म किन खुसी छु भन्दाखेरि जति पाएको छ त्यो नै मेरो लागि बोनस हो भने अब के को लोभ हुन्छ र त्योभन्दा बढी त।
भनेपछि तपाईँ फिल्म जब अब चलेन भनौँ होइन, त्यसपछि तपाईँ विदेश जाने तपाईँको सोच भयो त्यसपछि।
हजुर हो हो हजुरको कस्तो हुन्छ भने सक्सेसमा होइन, 1 करोड कमाएको फिल्मलाई 2 करोड कमाउनु सक्सेस होला, मेरो लागि त फिल्म हलमा लाग्नु नै सक्सेस थियो होइन। सो म त खुसी भइहालेँ। त्यस पछाडि अब योभन्दा बढी चाहिँ गर्न सकिन्न भन्ने घरबाट कति पैसा माग्यो माग्यो नि त, लास्ट मागेको भनेको 2 लाख रुपियाँ दिनु पोस्टर टाल्नलाई, त्यसपछि म पैसा माग्दिनँ, म त्यसपछि जे भने त्यही गर्छु भनेर अनि 2 लाख रुपियाँ लिएको लास्ट मैले। अनि त्यसपछिबाट बाबाले पनि they they they. अब त्यसपछि मम्मी चाहिँ एकदम गाली गर्ने, बाबाले चाहिँ गाली नगर्ने। अनि छोड्दै छोड्दै अब हामीले त्यत्रो दुःख गरेँ, छोराछोरीले किन दुःख गर्नु भन्ने बाबा चाहिँ, मम्मी चाहिँ ए बिग्रियो फिल्मको चक्करमा बिग्रियो यो भन्ने होइन, बाहिर जा बाहिर जा भन्ने। अनि त्यसपछि म आफै पनि बाहिर जान्छु भन्ने थिएँ, किनभने अब यहाँ म बढी अब यो चिजमा पर्स्यु गर्नु हुन्न भन्ने थिएँ। त्यसपछि 1-2 महिना म त्यो विदेशको प्रोसेसमा लाग्दाखेरि हायतमा चाहिँ हायतको वालमा पोस्टर टाँसिन्थ्यो कि, अनि बाइकमा गएको पोस्टर उक्काएको रहेनछ 2 महिनापछिसम्म। ओर्लेर मैले फोटो खिचेको, यो त मेरो लाइफको एकदमै इतिहास हो, यो पोस्टर अब त टाँसिँदैन नि त मेरो कहिले पनि भनेर मैले त्यो पोस्टर खिचेँ। मैले मेरो टोलमा एकदम बाक्लो गरेर पोस्टर टाँस्न लगाएको थिएँ रिलिजको बेलामा, किनभने त्यहाँ प्रुभ गर्नु थियो कि मैले फिल्म खेलेँ भनेर। मलाई अन्त कहीँ पनि चल्नु नै थिएन, मामघर, घर, बागबजार होइन, जहाँ म हिँड्थेँ त्यो एरियामा पोस्टर टाँसिनु पऱ्यो। अनि बाहिर जाने भने चाहिँ त्यही पछि अब फिल्म हुँदैन मेरो, अब म गर्दिनँ भन्ने थियो, अब योभन्दा बढी केही पनि हुँदैन भनेपछि अनि म बाहिर जान लाग्दाखेरि भुइँचालो आएर अड्क्यो।
मबाट।
भुइँचालो अड्केपछि अनि प्रेम गीतमा अडिसन खुल्यो, अनि मैले प्रेम गीत पाएँ। मलाई हाम्रो फरक कुन अनुप भट्टराई होइन, उहाँको म्यासेज आएको थियो। मैले मिडियामा मोस्ट अफ the अहिले जति पनि हामी मिडियामा एक्टिभली काम गर्छौँ उहाँ सबैलाई मैले त्यही बेलामा भेटेँ, किनभने ठुलो मान्छे स्केप गर्दा 2-3 वर्ष त म एकदम एक्टिभली काम गरेँ। दिनेश दाई, उत्सवहरू, अनि त्यसपछि अहिले जति पनि हुनुहुन्छ नि सबै म्याक्सिमम् मैले भेटेँ त्यो बेलामा। अनि त्यसपछि जम्मैजनासँग मेरो कन्ट्याक्टमै हो। अनि अनुपले चाहिँ सुदर्शन दाईहरूसँग काम गरेर आएको रहेछ। सुदर्शन दाईले मलाई अनन्त घिमिरे भन्ने हुनुहुन्छ एकजना स्केपको डिरेक्टर, उहाँको घरमा चङ्खे चङ्खे पङ्खे गर्दै गर्दाखेरि देख्नु भएको रहेछ, किनभने स्केप उहाँले गरेको होइन, नोटिस गर्नुभएको।
ए।
अनि राजेश श्रेष्ठ क्यामराम्यानले सिनेजोनमा उहाँहरूको फिल्म काम हुँदै गर्दा मेरो स्केपको पनि काम भएको उहाँहरूले मलाई देख्नु भएको। म चाहिँ छतमा सर्टेन केही पुरा यसरी सोफामा यसरी बसिरहेको थिएँ अनि उहाँहरूले चाहिँ मलाई नोटिस गर्नुभएको अरे यो मान्छे चाहिँ ऊ रहेछ, मतलब पोटेन्सियल छ भने जस्तो नोटिस गर्नुभयो। अब अनि मैले इमेल गरेँ, उहाँहरूले चाहिँ त्यो फरकले चाहिँ मलाई फोन गराए गरे हुनुहुन्थ्यो फिल्म खेल्न पऱ्यो भनेर। म चाहिँ इग्नोर गराए गरेको थिएँ, म फिल्म खेल्दिनँ, अब फिल्म खेल्दिनँ, मलाई पुगेँ, यो समय बर्बाद हो भनेर म छोडेको छोडेकै, म इग्नोर गरेको गरेकै गरिरहेको थिएँ कि। त्यो बेलामा म चाहिँ इग्नोर गरिरहेको थिएँ म्यासेजहरू। अनि उहाँहरू चाहिँ सिन्धुपाल्चोक जाँदाखेरि चाहिँ लास्ट मिटिङ भएछ, सुदर्शन दाई, सन्तोष दाई अनि फरक हाम्रो अनुप भट्टराईको। प्रदीपले अभोइड गर्यो, अब हामी अडिसन कल गरौँ भनेर उहाँहरूले अडिसन कल गर्नुभएछ। मलाई थाहा छैन, म यहाँ माइती घरमा मेरो साथी छ सन्तोष कार्की भन्ने, उसको घरको मुनि बसिरहेको थिएँ, भुइँचालो गएर विदेश बन्द भइरहेको थियो, घरको भ्यालुएसनहरू न्युज देखेँ। त्यसपछिबाट ल म यो अडिसन दिन जान्छु भनेर मैले सोचेँ, जुन फिल्मको लागि चाहिँ फोन गरेर बोलाएको बोलाएकै थियो मलाई होइन।
बोलाएको थियो।
अडिसन दिन्छु भनेर सोचे पनि होइन, मैले चाहिँ के सोचेँ नि मिडियामा चिनजान अनि कलिउड अपडेट कि के भन्ने हो हाम्रो दयाराम घिमिरे दाईको होइन, कलिउड अपडेट भन्ने उहाँसँग मेरो कुराकानी भइरहन्थ्यो। अनि उहाँले के छ कसो छ भन्नु, अनि दाइ अनि मैले के भने एउटा न्युज निकाल्दिनँ न, म फ्लप भइसक्यो, नयाँ चाहिँ होइन तर म अडिसन दिन रेडी छु भनेर एउटा न्युज निकालौँ न भने मैले होइन। त्यसपछि दाइले न्युज पनि निकालौँ, तिमी एफएममा इन्टरभ्यू पनि देऊ आऊ भन्यो। म महाराजगञ्ज गएँ, जुन फिल्मले चाहिँ अफर गराएको रहेछ त्यो इग्नोर गरेर म चाहिँ अर्को फेरि त्यही चिजको उसमा लागिरहेको रहेछु होइन, थाहै थिएन, पछि थाहा भएको। अनि इन्टरभ्यू दियो, 1 घन्टा इन्टरभ्यू दिएपछि अब म विदेश जान्छु यहाँ वहाँ यताउता के के भन्ने सायद होइन। अनि त्यसपछि न्युज निकाल्नु भने तिमी नै टाइप हान, म पब्लिस हान्ने चाहिँ म आफै टाइप हाने मेरो न्युज होइन। त्यस पछाडिबाट अनि उहाँले पब्लिस हानिदिनु भयो। अनि मैले फोटोहरू इमेल गरिदिएँ, स्केपको पोस्टर सोस्टर अलिअलि थियो। अनि मैले आशुसेनको च्यानल वेबसाइटमा त्यो इमेलमा फोटोहरू पठाइदिएँ। अब यति नै थियो क्या मेरो सपना, यति थियो, त्यो न्युज आउँछ त्यो न्युज फेसबुकमा सेयर गर्छु, त्यति मात्रै थियो मेरो दिमागमा। अनि त्यसपछिबाट उहाँ चाहिँ अफिसमा चाहिँ के भएछ, यसलाई यत्रो 2-3 महिनादेखि खोज्दा खोज्दा आइज आइज भन्दा नआउने, अहिले चाहिँ फेरि अडिसन दिनलाई चाहिँ फोटो पठाउने अनि फेरि न्युज निकाल्ने, फेरि म अडिसन दिन रेडी छु भनेर।
अडिसन।
अनि उहाँबाट फोन आयो, तिमी भोलि एउटा नाचेको भिडियो लिएर आऊ भनेर फोन आयो। त्यसपछिबाट मलाई फेरि नाच्न चाहिँ अल्छी लाग्ने, नाच्न मन नलाग्ने, त्यही पनि। अनि गजित दाई, हाम्रो गजित दाईको भाइ गम्भीर दाई कोरियोग्राफर हुनुहुन्छ नि, उहाँसँग मेरो चिन्जान, किनभने गजित दाई खोजी प्रतिभामै एज अ कन्टेस्टेन्ट आउनुभएको, गम्भीर दाई खोजी प्रतिभामै कोरियोग्राफर, रेना समिसहरू सबै खोजी प्रतिभाको कोरियोग्राफर, प्रकाश सपुत खोजी प्रतिभाको सिङ्गरको कन्टेस्टेन्ट।
बेस्ट।
प्रकाश सपुतको एउटा एकदमै रमाइलो किस्सा छ। म नेपाली टिममा काम गर्दाखेरि चाहिँ मसँग एकदमै धेरै त्यहाँको मान्छेहरूले फोटो खिच्थ्यो अरे, अनि प्रकाशले चाहिँ यो दाइ एकदमै पपुलर रहेछ भनिरहन्थ्यो अरे प्रकाश सपुतले होइन। म त्यो स्कुलको बच्चाहरू आउने क्या, त्यो क्विजको बच्चाहरू आउने, अनि खोजी प्रतिभा र क्विजको कहिले कहिले सेम डेट पर्दाखेरि चाहिँ मसँग फोटो खिचिरहेको देख्दाखेरि उहाँलाई अचम्म लाग्थ्यो अरे क्या।
ए अँ।
अनि मलाई पनि फेरि थाहा छैन अब किन फोटो खिचा, मैले त त्यो as a program manager memory हुन्छ खिच्यो होला भन्दा होला, उहाँले त्यसरी नोटिस गर्नु, उहाँले चाहिँ उहाँलाई चाहिँ मलाई चाहिँ राम्रो अप्रिसिएट गरेको देख्नुहुन्थ्यो अरे क्या मान्छेहरूले। अनि मैले भनेको गम्भीर दाई पनि मैले त्यसरी भेटेँ। अनि गम्भीर दाईले चाहिँ एउटा 30 सेकेन्ड जतिको भिडियो डान्स यसो सिकाउनु भयो, खिचिदिनु भयो। त्यो भिडियो लिएर गएर म अनि आशिषको अफिस गएँ। उहाँहरूले त्यो केही पनि हेर्नु भएन, खालि के सोध्नुभयो भने विदेश जाने हो कि होइन भन्नुभयो। अनि विदेश जान लाग्छु भन्ने कुराहरू अब थाहा भएर होला, विदेश जाने हो कि होइन, हामी त तिमीमाथि लगानी गरेर अब तिमीलाई ब्रान्डिङ गरेर तिमी छोडेर विदेश गयो भने त कामै लागेन, बरु तिमीभन्दा डिजर्भिङ मान्छेले पाउँछ भने। मैले सोचेँ उहाँले दुईवटा फिल्म गर्नुपर्छ भन्नुभएको थियो। मैले सोचेँ नेपालमा जो पनि एउटा फिल्म बनाउँछ फ्लप हुन्छ, भाग्ने नै त हो नि होइन। मैले दुईवटा होइन 10वटा पनि ओके भनिदिन्छु, पहिला तिमीहरू त टिक्न पऱ्यो नि यहाँ पनि एउटा माइन्डमा,
त्यो सोच्नु भएको।
दुईवटा म 10वटा पनि ओके भनिदिन्छु, त्यो बन्न त पऱ्यो भने ए हुन्छ ल म जान्न विदेश होइन, बनाउनुहोस् न म जान्न भनेर
भन्नुभयो।
मलाई लाग्थ्यो फिल्म। अब त्यो फिल्म पनि त्यस्तो धेरै पैसा कमाएको त होइन नि त। अनि मैले पनि त्यो बेलामा त यति धेरै फिल्महरू फ्लप हुन्थ्यो होइन, त्यो फिल्म चल्दै चल्दैन थियो नि त। कसले फिल्मले पैसा कमाएको थियो होला त्यो बेलामा? नाइ नभन्नुले कमाएको थियो कि सायद एउटा दुइटा फिल्म हो चल्ने, खासै पैसा कमाउँदैन थियो। अनि तपाईँहरू दुईवटा फिल्म मलाई कमिट गराउनुहुन्छ, अब तपाईँहरू आफै बनाउनुहुन्छ कि बनाउनुहुन्न त्यो पछिको कुरा भयो भन्ने भयो। त्यो बेला चङ्खैसँग पनि चलाएको थिएन, सुटिङ मात्रै भइरहेको थियो। अनि त्यसपछि ओके भन्थेँ। अनि त्यही हो, अब पछि अल्टिमेटली प्रेमगीत त राम्रो भयो। प्रेमगीतपछि मैले प्रेमगीत टु 1.5 वर्ष फिल्ममै काम गरिनँ। रिलिज पछाडि मलाई प्रेमगीत टु आउन 1.5 वर्ष लाग्यो। म फिल्म गर्दिनँ भन्ने माइन्ड मेकअपमा थिएँ क्या, म बाहिरै जान्छु भन्ने थियो। तर म त्यो बिचको 3-4 महिना एकदमै घुमेँ, हङकङ, थाइल्यान्ड, बाली, हामी एकदमै घुम्यौँ कि सन्तोष दाई हामीहरू चाहिँ प्रेमगीत रिलिज पछाडि एकदमै धेरै घुम्यौँ होइन। अनि विदेश जाने भन्दाखेरि विदेश पनि देखिहालियो। अनि कस्तो भयो नि, अरे म त यही चिजको लागि त दसौँ वर्ष खटिरहेको थिएँ होइन, अनि अहिले त यही चिज पाएको छु, अब यो छोडेर किन विदेश जाने भन्ने भयो क्या। त्यस पछाडिबाट ल अब चाहिँ राम्रोसँग फिल्म गर्नुपर्छ प्रेमगीत टूबाट चाहिँ, अनि ल अब यो चिज चाहिँ बचाउनुपर्छ। मैले चाहिँ हिजो भर्खर पनि एउटा भाइसँग यस्तै कुरा भइरहेको थियो, कसरी हो त सक्सेस हुने भन्ने कुरा भइरहेको थियो होइन। अघि पनि त्यही कुरा भइरहेको थियो, कसरी सबै चिज सक्सेस हुन्छ त, मेहनतले मात्र पनि सक्सेस हुँदैन, अनि त्यसपछिबाट ट्यालेन्टले मात्रै पनि सक्सेस हुँदैन। मभन्दा धेरै मेहनती, मभन्दा धेरै ट्यालेन्टेड मान्छेहरू हुनुहुन्छ होइन, तर कस्तो भने इन्ट्रेस्ट होइन, आफूलाई कुनै पनि चिजमा इन्ट्रेस्ट लागेको छ भने 18 घन्टा 20 घन्टा काम गर्दाखेरि पनि थकान महसुस हुँदैन होइन। ट्यालेन्टेड पनि हुन परेन, एकदम खटेर मेहनत पनि गर्नु पऱ्यो, प्यासनेटली काम गर्नु पऱ्यो। इन्ट्रेस्टले काम गऱ्यो भनेदेखि चाहिँ ढिलो चाँडो त्यो मान्छेले सफलता हासिल गर्छ जस्तो लाग्छ। मलाई एक दिन पनि म स्ट्रगल गरिरहेको छु भन्ने फिल भएन मलाई। त एभ्री चिज रमाइलो लाग्छ मलाई, आज पनि रमाइलो लाग्छ मलाई, एभ्री फिल्मको एभ्री आस्पेक्टहरू रमाइलो लाग्छ होइन। किनभने म यो चिज यस्तो हुनैपर्छ, यो भएन भने मलाई बर्बाद हुन्छ भन्ने हिसाबले म काम गरेर आएको छुइनँ होइन। सायद त्यही नै होला। स्केप ठुलो मान्छे प्रड्युस गरियो, स्केप प्रड्युस गरेर एक्टिङ गरियो, त्यस पछाडिबाट प्रेमगीत, प्रेमगीत 2, लिलीबिली, रोज, लभ स्टेसन, अनि प्रकाश, प्रेमगीत 3, अनि एक्टर, अनि पिताम्बर गर्दा पिताम्बर 11th movie हो। अब यो पछाडि आउने भनेको एक्लो, ऐरी, सुदर्शन दाईको 26 करोड, लिलीबिली 2 गर्दाखेरि अर्को 5-7 वटा फिल्महरू ओके छ। प्रेमगीत 1 जुन प्रेमगीत थियो सुरुको, प्रेमगीतदेखि प्रकाशसम्म आइपुग्दाखेरि म प्रेमगीतकै ब्याजमै चलिरहेको थिएँ जस्तो लाग्छ। तर प्रकाश पछाडि चाहिँ फेरि अनि एज मलाई एउटा आइडेन्टिटी पायो होइन। प्रकाश, प्रेमगीत 3, पुजार स्ट्यान्ड आउट भएको फिल्महरू छ। बिचको करियरको बिचको कुरा गर्ने भने ओपनिङमा चाहिँ प्रेमगीत र लिलीबिलीले चाहिँ एउटा राम्रो इम्प्रेसन छोडा जस्तो लाग्छ। र अहिले आउँदाखेरि चाहिँ अब पिताम्बर, ऐरीहरू जस्तो फिल्मले चाहिँ फेरि एउटा नेक्स्ट फेज सुरु गर्छ होला। मलाई त्यो प्रेमगीत चलेपछि प्रेमगीत 2मा चाहिँ अब सिन्सियरली फिल्म गर्नुपर्छ भन्ने भयो। प्रेमगीत 2, लिलीबिली, लभ स्टेसन, रोज गरेर यो चारवटा फिल्म गर्दै गर्दाखेरि चाहिँ अब फेरि मलाई कस्तो भयो नि, क्रिटिक्सबाट आउँथ्यो नि त होइन, रिभ्यूहरू आउँदाखेरि चाहिँ राम्रो भएन, एउटै भयो, राम्रो भएन भन्थ्यो, गरिरहेको छु त जस्तो लाग्थ्यो मलाई होइन। मैले बुझाएको थिइनँ भनौँ न, मेरो बुझाइ चाहिँ फिल्म खेल्नुपर्छ सिरियसली भन्ने थियो। त्यही भएर मलाई 2-2 वर्ष लाग्थ्यो एउटा फिल्म निकाल्ने। प्रेमगीत 2 गर्दा 1.5 वर्ष लाग्यो, त्यसपछि रोज, लभ स्टेसन, लिलीबिली गर्नलाई अर्को 6-8 महिना जस्तो लाग्यो। भट्टाभट फिल्म खेल्दैन कि म सिरियसली नै काम गरिरहेको थिएँ कि होइन। अनि सिरियसली काम गरिरहेको छु, खालि भएन मात्रै भनेको छ जस्तो फिल हुन्थ्यो होइन। तर जतिसुकै सिरियसली काम गरे पनि आउटपुट म्याटर गर्छ।
एक्ज्याक्टली।
अनि प्रकाशसम्म आइपुग्दाखेरि चाहिँ दिनेश दाइले प्रकाश गरौँ भनिसके पछाडि चाहिँ अनि ए ओके ल, अब अलिकति बुझाइ चेन्ज भयो, 5-7 वर्ष पनि भयो, 4-5 वर्ष भइसक्यो थियो। त्यसपछि ए सायद मैले गरिरहेको चिज यस्तो भयो, अब मैले नयाँ चिज गर्नुपर्छ भन्ने भएपछि मैले प्रकाश, पुजार, प्रेमगीत 3 गर्ने ट्राई गरेँ। त्यो बिचको 4-5 वर्ष कोभिडसहित जोड्ने हो भने त्यो 5 वर्ष त्यता गयो भनौँ न बुझाइको कुरा। र अब आजको दिनमा फेरि अब बुझाइ परिमार्जित हुँदै आइरहेछ। अब फिल्म मेकिङ के हो, अडियन्सले खोजेको फिल्म के हो होइन, स्क्रिप्ट के हो। प्रेमगीत 3सम्म पनि स्क्रिप्टको आइडिया थिएन, अब कस्तो कथामा फिल्म बन्छ भन्ने नै थाहा थिएन। फिल्म बनाउन मात्रैपट्टि फोकस भयो, सिरियसली क्यारेक्टरमा चाहिँ कुरा गर्न थालियो, तर ओभरअल स्क्रिप्टको कुरा थाहा थिएन।
थाहा थिएन।
अहिले आएर चाहिँ अब स्क्रिप्ट, क्यारेक्टर, अडियन्स होइन, यो सबै चिजहरू अझै बुझ्दैछु भनौँ न। 1 लाख रुपियाँ थियो क्यारे। जेनरली 1 लाख रुपियाँ पनि दिँदैन थियो नि त्यो बेलामा त, अब फिल्म खेल्नु नै ठुलो कुरा हुन्थ्यो।
ठुलो कुरा थियो।
अनि त्यो पनि सन्तोष दाई, सुदर्शन दाईहरूले चाहिँ अब खाली हात किन गर्नु भन्ने हिसाबले ल लुगासुगा किन्न पनि हुन्छ भनेर, जिम गर्नु हुन्छ भनेर 1 लाख रुपियाँ दिनुभएको थियो। यस्तो छ, रिलेसन नराम्रो भन्ने भएन। मलाई आजसम्म कसैले पनि मैले चाहिँ यो दायित्व पुरा गरेन भन्ने रेकर्ड छैन। मलाई जतिसुकै घाटा होस् जेसुकै होस्, मैले कमिट गरेको कुरा म पुरा गरेरै छाड्छु एट एनी कस्ट होइन। तर मेरो कमिटमेन्ट सकिसके पछाडि चाहिँ कुनै पनि खालको समझदारी छैन, अन्डरस्ट्यान्डिङ छैन भनेदेखि चाहिँ I'm not no more obliged to perform or deliver anything हुन्छ नि होइन। प्रेमी 3सम्म एउटा अब्लिगेसन थियो काम गर्ने, सक्सेस भयो। त्यस पछाडिबाट वैचारिक विभेद हुन्छ। अघि पनि भने नि मैले, जब मैले यो कुनै चाहिँ पनि चिज मलाई सेटिस्फाइड भइरहेको छैन भनेदेखि मसँग त्यो स्वतन्त्रता छ, म आफ्नो काम गर्ने, उहाँहरूले आफ्नो काम गर्ने।
छ।
मैले रोज लभ स्टेसन गर्दै गर्दा सन्तोष दाईहरूले मेरी मामु बनाउनु भयो, त्यो बेलामा पनि त हामी 1 वर्ष काम गरेनौँ नि त, किन त्यो प्रोजेक्ट पर्टिकुलरली मलाई चित्त बुझिरहेको थिएन या उहाँहरूलाई म म्याच भइरहेको थिएन। अब त्यहाँ त बुवा र आमाको छोराको स्टोरी छ, म म्याच भएन, हामी आफ्नो काम गऱ्यौँ। बलिदानको केसमा दाइले मलाई 6 महिना ट्रेनिङ गर्नुपर्छ, त्यस पछाडिबाट अर्को सुटिङ जानुपर्छ भन्नुभयो। मेरो अलरेडी कमिटेड फिल्म थियो, एक्टर पूजा एक्टर अनि वैशाख ए पुजार सार्की माघमा, वैशाखमा एक्टर। त्यस पछाडिबाट म 3 वर्ष 4 वर्ष प्रेमी 3मा अड्किसकेको थिएँ, मेरो फिल्मै आएको थिएन।
थिएन।
अनि मैले चाहिँ 3-4वटा फिल्म साइन गरेको थिएँ, किनभने धेरैजना रिसाइसक्नु भएको थियो फिल्म नगरेर होइन। जसको फिल्म पनि मैले नो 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 भन्दा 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 सबैजना रिसाइसक्नु भएको थियो होइन। अनि मैले ओके भनेको थिएँ, मैले दिनेश दाईको पुजार सार्की अनि एक्टर, मैले हेमराज दाईको फिल्म शुभ विवाह भन्ने 5 वर्ष अगाडि 4 वर्ष अगाडि साइन गरेको फिल्म गर्न पाएको थिइनँ, त्यो पनि गर्नै पर्ने थियो। ह्याप्पी प्लानेट भन्ने कम्पनी, अद्वित फिल्म्स अहिलेको जो प्रड्युसर हुनुहुन्छ, त्यो फिल्म कमिटेड थियो, दिनेश दाईको फिल्म गर्नुपर्ने भएको थियो। अनि अरू पनि मेरो कमिटमेन्ट थियो फिल्महरू। अनि तर मैले बलिदान गर्नु पऱ्यो भनेदेखि चाहिँ त्यो 6 महिना छुट्याउनु पऱ्यो प्रीमा, मैले छोड्न पर्ने भयो।
सबै मुभीहरू पनि छोड्नु पर्यो। हो।
म यो कमिट गरिसकेको चिज छोड्न सक्दिनँ। मैले तपाईँको फेरि उहाँले चाहिँ ल 6 महिना पछाडि सुटिङ भनेको भए मैले छोड्थेँ पनि होला, तर अरू साइन गरिसके पछाडि आएको कुरा पो छोड भन्ने कुरा पो छोड्न, मैले कमिट गरिसकेको चिज चाहिँ म छोड्दिनँ। गर्ने भए यो सकाएर प्लान गरौँ, नगर्ने भए चाहिँ म गर्दिनँ भनिसकेपछि अनि म पूजा सरकी गएँ। अनि उहाँले चाहिँ अनि आफ्नो तरिकाले अगाडि बढ्नु भयो क्या। त्यही भएर त्यो झगडा पनि होइन, केही पनि होइन, मेरो कमिटमेन्टको कुरा र हाम्रो अन्डरस्ट्यान्डिङको कुरा हो क्या। म पहिला बोल्दिनँ थिएँ किन मलाई थाहै थिएन। प्रेमगीत लिली रोज लभ स्टेसनको बेलामा पनि समस्या त थिए होइन, न्युजहरूमा जहिले पनि एक हिसाबको अट्याक नै थियो होइन, कहिले पनि सहर्ष स्वीकारिएको एक्जिस्टेन्सलाई एक्सेप्ट गरेको त थिएन, न अवार्डमा थियो न कुनै पनि किसिमको फिल्म इन्डस्ट्रीले यो प्रोत्साहन गर्नुपर्ने चिजमा कुनै पनि प्रोत्साहन त थिएन।
थियो। थिएन।
तर मलाई चाहिँ त्यो चिज रियलाइजै थिएन कि यो चिज चाहिँ मैले यो विभेद भइरहेछ भन्ने कुरा मलाई रियलाइजै थिएन। म मेरो काम गरिरहेको थिएँ, म खुसी भइरहेको थिएँ होइन। कति बेला पैसा पाइएन, कति बेला डिजर्भ गर्ने चिजहरूलाई एक्नोलेज भएन होइन, कतै न्युजमा होच्याउने कुराहरू भयो, म कहीँ पनि केही पनि बोलिनँ किनभने मलाई त्यसले म्याटर गरेको थिएन। तर प्रकाश आउने बेलामा चाहिँ त्यो बेला 5 वर्ष भइसकेको थियो फिल्म होइन, अनि प्रेमगीत 3 आउने बेलामा चाहिँ यो विभेद भइरहेछ, यो चिज गलत भइरहेछ भनेर फेरि मेरो फाइदाको लागि पनि होइन, न म त्यसमा प्रड्युसर, न म डिरेक्टर, न म डिस्ट्रिब्युटर होइन, म त कलाकार हो। तर मैले भन्दै गर्दाखेरि चाहिँ धेरैले सुन्नुहुन्छ र सही कुरा मैले भन्नुपर्छ भन्ने भएपछि म बोल्या होइन। अनि त्यति भइसके पछाडि फेरि अस्ति एक्टरको बेलामा पनि अब समस्याहरू क्रिएट भयो होइन, तर मेकरले चाहिँ होइन तपाईँले नबोलिदिनु भए पनि हुन्छ, नबोले पनि हुन्छ, बेकारमा तपाईँलाई आरोप लाउँछ होइन, अनि त्यही भएर नबोल्नु भने चाहिँ म बोलिनँ। अनि म त्यस्तो एकदमै बोल्न रहर लागेर बोल्ने मान्छे भएदेखि त फेसबुक इन्स्टामा लाइभ आएर बस्थ्यो होला, टिकटकमा लाइभ आएर बस्थ्यो होला। म आजसम्म एकचोटि पनि कहीँ लाइभ आएर बोलेको छैन होइन।
छैन।
म बोल्न बाध्य भए पछाडि बोलेको हो। मलाई एकदमै त्यो प्रोभोक्ड भएर कहाँ बोलौँ कहाँ बोलौँ भएर बोलाए पनि होइन हो।
बोल्नै पर्ने भएर चाहिँ।
अनि त्यो भइसके पछाडि एक्टरमा चाहिँ नबोल्नु न, तपाईँ नबोले पनि हुन्छ भने तपाईँले, अनि मैले भने तर मलाई आज पनि के लाग्छ नि, मैले भनेको भए एक्टरको समस्या के हो, सही गलत के हो, धेरै राम्रोसँग थाहा हुन्थ्यो होला। अनि आज पनि अडियन्सलाई थाहै छैन एक्टरको समस्या के हो त भनेर, फिल्म किन चलेन त भन्ने कुरै थाहा छैन। अब फेरि अब त्यो अदालतको कुरा बोल्नु हुँदैन भन्न थाल्नुभयो। त्यसपछि अब जब मेकरले चाहिँ डिरेक्टर प्रड्युसरलाई चाहिँ म नबोल्दा पनि समस्या छैन भने म त्यस्तो बोल्दिनँ। तर मैले जसलाई रिप्रेजेन्ट गरिरहेको छु, जसले आफ्नो सर्वस्व धरापमा राखिरहनु भएको छ, दाउमा राखिरहनु भएको छ, उहाँहरूलाई त आश हुन्छ नि प्रदीपले बोलिदियो भने हामी बस्थ्यौँ कि भनेर।
बोल्नुपर्ने छैन। हो।
मलाई मेरो करियरको मतलब छैन कि जसलाई म जसको प्रति रेस्पोन्सिबल छु उहाँहरूलाई मैले सेटिस्फाई गरेँ भने त मेरो करियर अटोमेटिक राम्रो भइहाल्यो। आजसम्म मैले काम गरेको मान्छे को चाहिँ मसँग रिपिट काम गर्न खोजिरहेको छैन त? जम्मैजना रिपिट काम गर्न खोजिरहेको छ भने चाहिँ मेरो करियर कसरी सिद्धिन्छ त? मैले जोसँग काम गरेँ उसले मसँग काम गर्न नखोजे भए पो मेरो करियर सिद्धिन्छ।
एक्ज्याक्टली।
फर्स्ट फिल्म सुदर्शन दाइले मलाई एभ्री फिल्म अफर गर्नुभएको छ, 10वटा फिल्म बनाउनु भयो होला बिचमा, एभ्री फिल्म अफर गर्नुभएको छ। मिलन सरसँग फिल्म प्लान भइरहेछ, सन्तोष दाईसँग फिल्म प्लान भइरहेछ भने मेरो करियर कसरी सिद्धिन्छ त होइन? र किन मलाई अफर आइरहेछ भन्दाखेरि म लोयल भएर, म अनेस्ट भएर, म एकदम रेस्पोन्सिबल भएर काम गर्छु नि त होइन।
एक्ज्याक्टली।
भनेपछि म बोलेर करियर बिग्रिने त्यस्तो चाहिँ हुँदैन। हिट फ्लपले मलाई फरक चाहिँ पर्दैन जस्तो लाग्छ।
यही।
खासै धेरै काम गर्न पाइनँ म। मास्टर्स गर्ने बेला मैले इन्टर्नसिप गरेँ एउटा कर्पोरेट हाउसमा होइन। अनि त्यहाँ सिस्टम हुन्थ्यो नि त, ठ्याक्कै यति बजी आउने, यति बजी काम गर्ने, यसको काम यो, यसको काम यो, यहाँबाट यो आउँछ, यहाँबाट यो जान्छ भन्ने सिस्टममा हुन्छ नि त होइन। फिल्म इन्डस्ट्री चाहिँ सिस्टमेटिक छैन कि, एकदमै ऱ्यान्डम केओटिक छ क्या होइन। म ललितपुर बस्छु, म आउँदै गर्दाखेरि सयौँ गाडी उता गइरहेको हुन्छ, सयौँ गाडी यता आइरहन्छ। मलाई एकदम कहिले कहिले अचम्म लाग्छ कि यताको मान्छे उता जानुपर्ने, उताको मान्छे यता आउनुपर्ने, यो दौडा दौड होइन। उताको मान्छेले उतै काम गरेको भए यताको मान्छेले यतै काम गर्न किन मिलिरहेको छैन होइन। मलाई अचम्म लाग्छ कि यहाँको मान्छे उहाँ जानुपर्छ, उहाँको मान्छे यहाँ जानुपर्छ होइन। कि त यहाँको मान्छे यहीँ बसाए भए हुन्थ्यो, उहाँको मान्छे वहीँ बसाए भए पनि त हुन्थ्यो नि त। तर त्यो मिलेको छैन नि त, क्याओस हो नि त।
एक्ज्याक्टली।
फिल्म इन्डस्ट्री मलाई कता कता त्यस्तै लाग्छ कि छर्रेको, छरपष्ट भएको, क्याओटिक हुन्छ नि, अनि सिस्टममा ल्याउनु पऱ्यो भन्ने जस्तो चाहिँ लाग्छ होइन फिल्म इन्डस्ट्रीमा। अब त्यो म त भर्खरै काम गर्दैछु, 8-10 वर्षमा अब खासै अब के हो समस्या पनि थाहा पाउन टाइम न मैले धेरैजना चिनेको छु, त्यस्तो धेरै फिल्म पनि गरेको छैन होइन। अब अर्को 5-7 वर्षमा चाहिँ सिस्टममा आउनु पऱ्यो।
सिस्टममा हुनु पर्यो भन्ने छ।
सिस्टम भनेको चाहिँ हजुरको वर्किङ our, रेमुनरेसनको सिस्टम, वर्किङ our पनि छैन होइन। अनि कमिटमेन्टको कुराहरू, कसैले के पनि नगर्दा पनि हुन्छ, कसैले जति गरे पनि नहुने। अनि त्यसपछि जस्तै मानव ल मिडियाको कुरा गर्ने हो भनेदेखि के खास भन्ने हो भनेदेखि मैले बुझेको, मैले चौचौ बिस्कुट बनाएँ, चौचौ बिस्कुटको मलाई प्रचार गर्न मन छ भने गर्छौँ, मन छैन भने गर्दैनौँ नि त।
गर्दैन। एक्ज्याक्टली।
गर्नैपर्छ भन्ने बाध्यता छैन। पैसा दिएछ मेरो बारेमा चाहिँ प्रचार गरिदिनुहोस् भन्यो भने गरिदिने हो, नगरिदिनुहोस् भने नगरिदिने हो नि त होइन। फिल्ममा त्यस्तो छैन। फिल्ममा चाहिँ स्वस्फूर्त त्यो मिडियाबाट हुन्छ नि त्यो। अब जस्तै यो चाहिँ हामीले जस्तै म जान्छु जान्न त प्रोडक्सनको डिसिजन हुनुपर्ने हो होइन, पठाउँछु पठाउँदिनँ त प्रोडक्सनको डिसिजन हो, त्यो आएन।
एक्ज्याक्टली।
त्यो एकदम पर्सनल लेभलमा गएर चाहिँ कि कर्पोरेट स्टाइलमा भएको छैन क्या। मलाई गर्न मन छ भने गर्छ प्रडक्टले एड, गर्न मन छैन भने गर्दैन भन्नेमा जानु पऱ्यो नि होइन। यस्तो एभ्री फिल्डमा छ क्या। जस्तै नो भनेको चिजलाई चाहिँ इजिली लिने कल्चर पनि छैन क्या। म यो चिज गर्न सक्दिनँ भन्यो भनेदेखि अहिले पो सक्दिनँ भने त भविष्यमा त फेरि गरिहालिन्छ नि, ए यसले मलाई गर्दिनँ भन्ने ल पख्लास् भनेर।
पक्का
अब म त 100जनाको स्टोरी सुन्छु, 100जनालाई मैले काम गर्न सक्दिनँ भन्दै गर्दाखेरि त अब त मलाई राम्रो सोचेर पैसा दिन्छु फिल्म बनाउँछु भनेर आएको मान्छे त दुश्मन भएर जाने भयो क्या।
भयो, नराम्रो।
म त जति फेस गरिरहेको छु त्यति धेरै मेरो त झन् मान्छे दुश्मन भएर अरू केही बिगार्दैन होइन, म बिजी छु भनेर। मैले यो अनि मैले अहिले यसो वर्कआउट गर्दा रिसर्च गर्दाखेरि यो खास एक्टरको काम पनि होइन रहेछ कि। प्लस टू पछाडि दुईवटा चिज हुन्छ, या भनौँ एसएलसी पछाडि नै दुईवटा चिज हुन्छ क्या। तपाईँले कि आर्ट्स लिनुहुन्छ कि म्यानेजमेन्ट लिनुहुन्छ कि साइन्स लिनुहुन्छ नि त।
एक्ज्याक्टली।
अनि यो सेड्युल बनाउने प्लान गर्ने म्यानेजरियल काम चाहिँ आर्टिस्टिक अप्रोच होइन नि त। एक्टरबाट त्यो चिज एक्सपेक्ट गर्नै हुन्न कि होइन। एक्टर त मुडमा चाहिँ डाँडामा गएर बसिरह होला, सेड्युल मिलाउने काम त एक्टरको होइन नि त होइन।
होइन।
फिल्म स्क्रिप्ट डिसाइड गर्ने, पैसाको कुरा गर्ने काम त एक्टरको होइन नि त।
एक्ज्याक्टली।
एक्टरलाई त एक्टरको काम आर्टको काम गर्न दिनु पऱ्यो, म्यानेजमेन्टको काम त म्यानेजरले गर्नु पऱ्यो। तर नेपालमा म्यानेजर भनेर अपोइन्ट गर्ने, ए त्यसको यस्तो एटिट्युड, अस्तिसम्म मैले डाइरेक्ट भेटिरहेको थिएँ, अहिले म्यानेजर। अब हेर्नु है समस्या होइन, एजेन्सी पनि छैन होइन, आफै डिल गरेर पनि साध्य लाग्दैन होइन। अनि यस्तो खालको कर्पोरेट कल्चर या प्रोफेसनलिजम चाहिँ छैन कि कसैलाई पनि यसमा त्यस्तो खासै इन्ट्रेस्ट छैन होइन।
छैन हाम्रो इन्डस्ट्रीमा।
ठिक छ, त खुसी छस्, खुसी छ, ठिक छ। त्यो बेलामा मैले काम गरिनँ भनेर मम्मीले गाली गर्दै गर्दाखेरि बाबाले यसलाई जिन्दगीभरि पाल्न पऱ्यो भने पालौँला, यसलाई गाली नगर। म सेकेन्ड टाइम घरबाट भागेपछि होइन, त्यो भागेको चाहिँ म फिल्म बनाउन दिएन भन्ने कि यस्तो के टपिकमा हो क्या। अनि म 5 दिन जति घर गएन म, अनि बिहे खिच्न जान्थेँ राति राति। त्यतिखेर चाहिँ एकजना सुरेन दाई भन्ने हुन्थ्यो, उहाँ चाहिँ बिहे खिच्नुहुन्छ, म राति राति बिहेहरू खिच्ने, दिउँसो बिहेहरू खिच्न जान्थेँ क्या, पैसा आउँथ्यो नि त। अनि म आफै गर्छु भनेर घरबाट हिँडेको हो क्या त्यो बेलामा पनि म।
मलाई तिमीहरूको केही चाहिँदैन, म आफै कमाउँछु।
फेरि यो चिज किन भयो भने बाबा 8 वर्षमा घर छोडेर भागेको सुनि नि त, ए तेरो बाउ 8 वर्षमा घर छोडेर हिँडेको, आफैले यत्रो गरे, तँलाई चाहिँ हामीले अब म त ब्याचलर्स मास्टर गर्नु बेलासम्म नि बुवा आमाको स्पोन्सरसिपमा हुर्किराखेँ नि त, आफै कमाउनुपर्छ आफै गर्नुपर्छ, ठिक छ म गर्छु, मलाई केही पनि चाहिँदैन भन्ने हिसाबले म। अनि मलाई त फिल्ममा गर्नु छ, क्यामेरा टिभीसँग गर्नु छ नि त, अनि म कहाँ अरू चिज गर्छु भने चाहिँ म बिहे पनि त क्यामेरा टिभी रिलेटेड भयो, पैसा आउँथ्यो कि बिहे खिचेको, टिभीबाट पैसा आउँदैन थियो, बिहेबाट पैसा आउँदैन, म बिहे खिच्न जान्थेँ कि होइन।
आउँथ्यो।
अनि भनेको त्यस्तो खालको चिज हो। अहिले पनि अब अहिले केही पनि छैन समस्या, किनभने बाबा मम्मीको आफ्नै हिसाबको छ होइन। अब रेन्टै आएर पनि उहाँहरूलाई चाहिँ आफ्नो सर्भाइभलको प्रब्लम छैन। छोराले आफूलाई मन लागेको चिज गरिरहेको छ। अब भोलि म फिल्म छोड्छु, अब मलाई पुग्यो, म अब अरू चिज गर्छु भन्यो भने पनि खुसी हुन्छ। छैन होला त्यस्तो। मैले त्यो म एकदमै धेरै त्यो प्र्याक्टिकल खालको मान्छे भयो क्या, हुन्छ नि त्यो एक्सप्रेस गर्न पर्छ जस्तो लाग्दैन, किनभने बानी बेहोराले बोल्छ नि त होइन। म परेको बेलामा जे गर्न पनि रेडी हो, तर त्यो देखाइराख्नुपर्छ, जताइराख्नुपर्छ जस्तो लाग्दैन मलाई पनि पर्दैन। मलाई पनि परेको बेलामा गरे भइहाल्यो नि होइन। जतिखेर नि त्यो फोनमा सम्पर्कमा हुनुपर्ने, म्यासेज गर्नुपर्ने, गिफ्ट दिनपर्ने, भेट्न पर्ने, चिया खानुपर्ने अचम्म लाग्छ है। ट्याटु पनि बनाउनु भएको छ, फोटो भएको होइन, त्यो त अचम्मको कुरा हो नि त है। अनि पूर्व कहाँ कहाँबाट पोखरासम्म आइपुग्नु भएको छ, त्यहाँ प्रोग्राम छ अरे भन्ने थाहा पाएर भेटिन्छ भनेर होइन। अनि यस्तो म जेनरली कसैको लागि पनि नगर्ने चिजहरू मेरो लागि गरिरहनु भएको छ, जुन कुरा मेक सेन्सै गर्दैन कि कसैको लागि कसैले यस्तो किन गर्छ त होइन। अनि त्यो भनेको त अभियसली अद्भुत एउटा डिभाइन चिज नै। अघि नै मैले भने जस्तो love is giving and forgiving भने जस्तो होइन, यति दिनुभएको छ, यति दिनुभएको छ, त्यो नै सबैभन्दा निस्वार्थ माया होला कि। बरु छोराछोरीलाई पनि बुवा आमाले भोलि पर्सि यसले बुढेसकालमा पाल्छ भन्ने स्वार्थ होला, आमा बुवाको माया पनि एकदम निस्वार्थ नभन्ने होला, तर अडियन्सले गरेको माया त फिल्म पनि पैसा तिरेर हेर्न परेको छ होइन, फ्रीमा फिल्म हेर्न पाउने पनि होइन आखिर होइन।
होला।
अनि न मैले कमाएर चाहिँ उहाँहरूलाई केही चिज सहयोग गर्न सक्छु, केही पनि सक्दैन, सबै हामीले इन्डिभिजुअल, तर पनि माया गरिरहनुपर्छ। सबैभन्दा निस्वार्थ फर्म अफ लभ चाहिँ अडियन्सको होला क्या होइन, जुन कुरा फेरि सबैजनाले चाहिँ एक्सपिरियन्स गर्न सक्नुहुन्न होला जस्तो लाग्छ होइन। जुन मैले पाएको छु म त्यसको लागि एकदमै धेरै ग्रेटफुल छु। प्लान नै त हजुरको एकदम लङ टर्मको ब्रड प्रस्पेक्टका प्लानहरू त हुन्छन्, तर अब म्यानेजमेन्ट स्टुडेन्ट भएर पनि होला, what I know yeah what I believe is 99% most of the plans are meant to be change के। प्लान भनेकै चेन्ज गर्नको लागि नै हुन्छ जस्तो लाग्छ। एउटा प्लान गरेपछि एनी टाइम त्यो कन्टिन्युस हिसाबले त्यसलाई अपडेट गर्नु नै मेन प्लान हुनुपर्छ होइन। लङ टर्म गोल त्यहाँ छ, त्यो गोलमा पुग्नको लागि आज के गर्ने, भोलि के गर्ने, पर्सि के गर्ने चाहिँ एभ्री डे अपडेट गर्नुपर्छ। मेरो प्लान भनेकै चेन्ज गर्ने प्लान, परिस्थिति अनुसारले चेन्ज गर्ने हो मेरो प्लान नै अब होइन।
अब
जे हुन्छ आज जे हुन्छ त्यसको अपडेट बेलुका भएर ल आज यति भयो, अब भोलिको लागि यो गर्नुपर्छ होइन। सर्ट टर्म प्लानहरू चाहिँ फिक्स हुँदैन, त्यो चाहिँ म एकदम ओपन छु, जे परिस्थिति हुन्छ त्यही गर्दै जाने। लङ टर्ममा चाहिँ फिल्म क्षेत्रमै अघि मैले भने जस्तो नेपालको आइडेन्टिटी होस्, नेपालको फिल्म क्षेत्रको एउटा आइडेन्टिटी होस्, त्यसपछिबाट अब त्यसमा त अब योगदान त अभियसली कदर भइहाल्छ होइन।
हुन्छ।
अब शहीदकै कुरा गर्नुपर्दाखेरि कति शहीदहरू भए तर हामी 5-7 जना सम्झिन्छौँ होइन, त्यस्तो खालको एउटा नाम होस् होइन। मैले प्रेमी थ्रीकै बेलामा पनि सोच्थेँ क्या, शहीदै हुन परेछ भने पनि फिल्म क्षेत्रमा अब फिल्मै खेल्न पाइएन भने पनि बरु म खेल्दिनँ, तर ऊ चाहिँ एउटा के सब्सटेन्सियल चिज चाहिँ गर्छु, बरु म फिल्म खेल्न बन्द गर्छु, तर नेपाली फिल्म चाहिँ इन्टरनेसनल लेभलमा जाने नजाने बेलासम्म म मेहनत गरेर जान्छु भन्ने हिसाबले चाहिँ प्रेमी थ्रीको बेलामा 3 वर्ष जति हामी इन्डिया बस्यौँ। अचम्म चाहिँ मैले नेपाली फिल्महरू हेरेको थिइनँ, म फिल्म हेर्ने मान्छे पनि होइन, म फिल्म खेल्न पर्छ भन्ने मान्छे पनि होइन। मैले बसन्ती भन्ने फिल्म हेरेको छु एउटा होइन, त्यो पनि कसरी हेरेँ भने मामा घर बल्खुमा एउटा नयाँ हल बनाएको थियो, अनि त्योभन्दा पहिला सानसानो मम्मीहरूले चाहिँ हलमा लिएर जाँदाखेरि चाहिँ पछाडि बसाउने, मलाई एकदम याद भएको चाहिँ श्रीकृष्ण सरको फिल्म हो कि के हो, निर्दादी श्रीकृष्ण, त्यो एकदम आफ्नो मान्छेहरू जस्तो रुनी क्या, दिलीप दाहरूको त्यो एकदम रुनी फिल्महरू हुन्छ नि, मम्मीहरूले हेर्न गएको हो कि जस्तो लाग्छ होइन।
ए
अनि त्यसपछि मेरो फिल्म भन्ने नै छैन, न हिन्दी फिल्म न नेपाली फिल्म, म हलमै गएको छैन। 11-12 पढ्ने बेला एसएलसी पछि होला, म एसएलसीको छुट्टीमा म हलमा गएको होला, एसएलसी दिएपछि क्रिस हो कि यो के हो भन्ने फिल्म हेर्न गएको जस्तो लाग्छ क्या होइन। त्यो पनि गुणा हलमा चाहिँ मेरो साथीको ड्याडी काम गर्ने अनि फ्रीमा हेर्ने भनेर गएको हो क्या। मैले फिल्मै हेरेको छैन कहिले पनि, न सिडीमा हेरेको छु न टिभीमा हेरेको छु, मैले कुनै पनि फिल्म हेरेको छैन एसएलसीसम्म।
ए
अनि त्यही भएर मलाई फिल्ममा त्यस्तो धेरै एकदम म प्यासनेट मान्छे पनि होइन होइन। अनि बसन्तीको स्टोरी चाहिँ के हो भने बच्चामा लास्टमा राखेर हेरेको, मलाई चाहिँ के लाग्थ्यो भने पैसा सबैले तिर्ने हो, फर्स्टमा बस्न पाउनु पऱ्यो नि, फर्स्ट चाहिँ मेन हो कहाँ लास्ट हो भने जस्तो भएर। अनि त्यो मेट्रो हल भन्ने त्यो बल्खुमा भाइ र म गएर फर्स्टमा गएर फर्स्ट सिटको टिकट काटेको कि फर्स्ट चाहिँ मेन हो भन्ने लागेर होइन। अब जहाँ पनि फर्स्ट चाहिँ मेन हुनु पऱ्यो नि त। अनि तर गएको यसरी हेर्न पर्ने हुँदो रहेछ क्या, त्यो थाहै थिएन मलाई होइन। अब बसन्ती आएको कुन सालमा हो भनेपछि त्यो हो मैले याद भएको फिल्म। त्यो पछाडि मैले एसएलसी 11-12 पुगे पछाडि चाहिँ एउटा दुइटा फिल्म हेरेँ होला। अनि नेपाली फिल्मै हेरेको भनेको त्यसपछि फिल्ममा काम गर्न थालेपछि हो। त्यस्तो धेरै फिल्ममा त काम गरेको छैन, तर जति फिल्ममा काम गरिरहेको छु एकदम यो चिज चाहिँ इम्पोर्टेन्ट छ है भन्ने हिसाबले नै गरिरहेको छु होइन। पिताम्बर पनि त्यो हिसाबमा अबको दिनमा अगाडि कसरी बढ्ने भन्नको लागि इम्पोर्टेन्ट डिसिजन मेकिङ स्टेप हो कि। मैले अघि पनि भने लङ टर्म त फिक्स छ, तर भोलि के गर्ने भन्ने कुरा त टुङ्गो छैन। पिताम्बरको रिजल्टले चाहिँ ए अडियन्सलाई यो हेर्न मन रहेछ भनेपछि म त्यस्तै खालको चिजहरू गर्दै जान्छु, या नेपाली फिल्म चाहिँ नेक्स्ट लेभलमा जानलाई यस्तो चिजहरू इम्पोर्टेन्ट छ भन्ने मेरो लागि चाहिँ मेसेज हो त्यो होइन। अब पिताम्बर मेरो डिसिजन राइट हो कि रङ हो भन्ने कुरा चाहिँ कमर्सियल सक्सेस र फेलियरले देखाउँछ। त्यो कारणले तपाईँहरूले हेर्नुभयो भने म त्यसबाट सिक्दै जान्छु। अर्को भनेको त पर्टिकुलरली एसएलसीको फ्री भएको टाइम छ, न्यु इयरको टाइम छ, सेलिब्रेसन, मास एन्टरटेनर, मेरो एक्सन भर्जनको मेबी फर्स्ट नै हुनुपर्छ किनभने 10-11वटा फाइट छ, मैले एकदमै मेहनत गरेको छु यो फिल्ममा होइन। र डेफिनेटली मैले एकदमै धेरै कन्फिडेन्ट भएरै गरेको फिल्महरू हो, तपाईँहरूलाई डेफिनेटली मनपर्छ जस्तो चाहिँ लाग्छ। हिजो अस्ति एउटा कुरा भएको थियो, फिल्म बन्छ कि बन्दैन तपाईँको लाइफमा भनेर होइन। अहिलेसम्म सबै कथामा फिल्म बन्दैन रहेछ। मेरो फिल्मको सायद अझै क्लाइम्याक्स चाहिँ भेटाएको छैन हुन्छ नि, मैले त्यस्तो एकदम सब्सटेन्सियल चिज गर्न सकेको छु जस्तो लाग्दैन। कुनै दिन चाहिँ एउटा हुन्छ नि खतरा कन्ट्राडिक्टरी चिज अनि एउटा क्लाइम्याक्स भेट्यो भने फिल्म बन्ला। बुक चाहिँ कुन मानेमा हुनसक्छ होला बुक चाहिँ भनेदेखि मलाई अघि तपाईँले सोधेको क्वेसनको आन्सरमा चाहिँ बुक बन्छ जस्तो लाग्छ होइन। मैले यो कुरा म्यासेज चाहिँ मैले धेरैजनालाई दिन पर्छ कि जस्तो लाग्छ कि मान्छेहरूको डिसिजन मेकिङ एकदम पोर छ क्या, राइट रङ छुट्याउन गाह्रो हुन्छ होइन। सो म चाहिँ के सेयर गर्न चाहन्छु जति पनि यङ अडियन्स हुनुहुन्छ भने त्यो म कसरी डिसिजन गर्छु, तर त्यसको लागि चाहिँ अहिले टु अर्ली हुन्छ। मेरो दुई चारवटा डिसिजन्सहरू राइट भए, प्रमाणित भए मैले गरेको डिसिजनहरू चाहिँ this is how I operate, म यसरी डिसिजन लिन्छु है भनेर चाहिँ अघि तपाईँले भन्नुभएको छ, तपाईँले सोचेको कुरा पुग्छ भन्नुभयो नि, त्यो सायद केही न केही यस्ता फ्याक्टरहरू छन् जुनलाई बेसमा राखेर मैले डिसिजन गर्छु र त्यसको बेसिसमा म अगाडि बढ्छु र सक्सेस हुन्छ होला होइन। त्यो कुरा चाहिँ म सेयर गर्न चाहन्छु, चाहे बुकबाट हुन्छ या यस्तै इन्टरभ्यूबाट हुन्छ होइन। How to make decisions अनि how to be successful भनौँ न होइन। कुनै जीवनको उत्तरार्धमा त्यो प्रुभ भयो भने चाहिँ I would like to share that. एकदम नस्टाल्जिक फ्ल्यासब्याकमा गएको जस्तो मजा आयो। सायद अडियन्सहरूलाई पनि इन्टरटेनिङ भयो होला। कति चिजहरू चाहिँ अलिकति यो चाहिँ अब कथाको हिसाबले पनि अलिकति अब रमाइलोको लागि पनि भनेको चिजहरू हुन्छ होइन। अब हार्ड एन्ड फास्ट यही भन्दा पनि एसेन्सको कुरा होइन, लाइफमा कसरी अगाडि बढ्दै आएँ त भन्ने कुराहरू हो। अरू चिज भनेको त त्यही हो। अब फिल्म आउँदैछ, म त खुसी छु, तपाईँहरू पनि खुसी रहनुहोस् होइन। Don't sweat over small things, all things are small भन्छ कि। सानसानो कुरामा खासै धेरै टाउको दुखाउनु पर्दैन। अनि वान्ट र निड छुट्याउन सक्नुपर्छ होइन। वान्टको कहिले पनि लिमिटेसन्स हुँदैन, निड एकदमै लिमिटेड हुन्छ। जब तपाईँ निड बेसिसमा काम गर्नुहुन्छ भने तपाईँ जहिले पनि खुसी हुनुहुन्छ क्या। कति खान सकिन्छ र, कति जोर लाउन सकिन्छ र, कहाँ चाहिँ जान सकिन्छ र, केही पनि सकिन्न कि। तपाईँको आवश्यकता र इच्छा छुट्याउन सक्नुभयो भने तपाईँ खुसी हुनुहुन्छ। आवश्यकता जहिले पनि लिमिटेड हुन्छ, इच्छा कहिले पनि लिमिट हुँदैन क्या। इच्छाबाट गाइडेड मान्छे जहिले पनि दुःखी हुन्छ, आवश्यकताबाट गाइडेड मान्छे जहिले पनि खुसी हुन्छ होइन। म आवश्यकताबाट गाइडेड छु, त्यही भएर म जहिले पनि प्र्याक्टिकल्ली डिसिजन मेकिङमा मेरो चाहिँ त्यो वान्ट हो कि निड हो भनेर छुट्याउँछु। सायद त्यस्ता चिजहरू हुनसक्छ। फेरि फेरि कुराकानी गर्दै गरौँला। Thank you so much.